तपाईले जुन परिवर्तन देख्न चाहनुहुन्छ त्यो परिवर्तन आफैबाट सुरुवात गर्नुहोस्। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही, पेसाले म एक प्रशिक्षक। आजको यस नयाँ दिन पाँचौं दिनमा यहाँहरू सम्पूर्णलाई आयोजक संस्था जागरण एकेडेमीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट आजको यो दिन नयाँ दिन नयाँ प्रशिक्षक सहित हिजोको बाचा अनुसार उपस्थित भएका छौँ। यो बाचा अनुसारको आजको यो नयाँ दिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो 7 बजेदेखि 9 बजेसम्म सञ्चालन हुने यस कार्यक्रममा कृपया हजुरहरूको साथ, आश र सहयोगको हामीलाई एकदम जरुरी छ। आशा छ यहाँहरूले सहयात्रा र सहकार्यको लागि हातमा हात बढाउनुहुनेछ र साथमा साथ दिनुहुनेछ। त्यसैले हातमा हात सँगसँगै साथमा साथ दिएर हामी यो शैक्षिक अभियानमा जान्ने, जाग्ने र जगाउने अभियान, जागरणको यो अभियानमा हामी लागेका छौँ। त्यसैभरि हामी नेपाली व्यक्तित्वहरू आफ्नो देशमा केही गर्नुपर्छ र देशमै आफ्नै नेपालीहरूलाई, हामी नेपालीहरूलाई मोटिभेट गर्नलाई नेपालमै उत्पादन भएको स्वदेशी हाम्रा बौद्धिक व्यक्तित्वहरूले नै मोटिभेट गर्न सक्नुहुन्छ भन्ने यो अथवा 1000 जना हाम्रा प्रशिक्षक उत्पादन गर्ने यात्रामा हामी यो दोस्रो चरणमा आएका छौँ। दोस्रो चरणको आजको पाँचौँ दिन छ। यो पाँचौँ दिन पनि यहाँहरूले को साथले दमदार हुनेछ भन्ने पनि आशा गरेका छौँ। र यो आजको यो कक्षामा हजुरहरू एसएमएस पोजिसनमा स्टेट ब्याक, माइन्ड अलर्ट र स्माइलको साथ यस कक्षामा बसिदिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। त्यसैले यो कक्षालाई भरपूर्ण र उपलब्धिपूर्ण गराउनको लागि यहाँहरूको साथ सहयोगको सँगसँगै आजको यस कक्षालाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनको लागि मैले यसै स्क्रिनमा गोविन्द काफ्ले सरलाई देखिसकेकी छु। अबको यो स्क्रिनलाई अगाडि बढाइदिन, औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि गोविन्द काफ्ले सरलाई यो स्क्रिन हस्तान्तरण गर्दै म पनि केही समयको लागि ओझेल पर्नेछु। आउनुहोस्, जोरदार तालीले स्वागत गर्नु। आउँदै हुन्छ गोविन्द काफ्ले।
संसार बदल्न गाह्रो छ, संसार बदल्न गाह्रो छ, तर आफू बदलिन सकिन्छ। त्यसैले आजैदेखि आफू बदलिने कोसिस गरौँ। नमस्कार, म गोविन्द काफ्ले, झापा जिल्ला शिवसताक्षी नगरपालिका वडा नम्बर 11 स्थित राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको एक शिक्षक, साथै यहाँ रहेको स्थानीय नेपाल रेड क्रस सोसाइटी उपशाखा शिवसताक्षीको सभापति र एक ट्रेनर। आजको यस बसाइमा उपस्थित सम्पूर्ण महानुभावहरूमा यस आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार, अभिवादन। आदरणीय सर म्यामहरू, जाग्ने जगाउने अभियानमा आज 2082 साल श्रावण 8 गते तदनुसार 24 जुलाई 2025 का दिन हामी यस अभियानमा रहेको कार्यक्रम अन्तर्गत पाँचौं दिनको कार्यक्रममा उपस्थित भइसकेका छौँ। यस अभियानले जाग्ने जगाउने अभियानमा विभिन्न प्रशिक्षकहरू उत्पादन गर्दै उहाँहरूले यस अभियानबाट सिकेका कुराहरूलाई प्रस्तुत गर्ने, 15 दिनसम्मको सिकाइबाट प्राप्त गरेका ज्ञानहरूलाई यहाँहरू समक्ष विभिन्न महत्त्वपूर्ण विषयहरूमा यहाँहरू समक्ष प्रदान गर्ने कार्यक्रम अन्तर्गतको आजको बसाइमा हामी रहेका छौँ। यस जागरण अभियान अन्तर्गतको यस कार्यक्रममा तपाईँहरू प्रत्येक दिन 2 घन्टासम्म यस कार्यक्रममा रहनुहुनेछ। यसै अन्तर्गत आज पनि हामीसँग दुईजना प्रख्यात प्रसिद्ध वरिष्ठ प्रशिक्षकज्यूहरूले आफूले आफ्नो विषयमा महत्त्वपूर्ण भनाइहरू राख्नुहुनेछ, जुन भनाइहरूबाट तपाईँहरूले आफ्नो परिवारमा आफ्ना नानीहरूलाई र आफ्नो घरको परिवारलाई सकारात्मक बनाउन सक्नुहुनेछ, आफू सकारात्मक हुन सक्नुहुनेछ र यस कार्यक्रममा बसुन्जेल यहाँहरूले आफ्नो भिडियो अन गरिदिनुहुनेछ। साथसाथै तपाईँ आफू सँगसँगै आफ्ना साथीहरूलाई पनि यहाँ जोड्नका लागि लिङ्क सेयर गर्नुहुनेछ। यसै क्रममा आज हामीसँग आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ काठमाडौँको नयाँ बजारमा स्थायी बसोबास गर्नुहुने एक social mobilizer, teacher and trainer, उहाँको नाम रहेको छ रन्जु श्रेष्ठ।
म रन्जु श्रेष्ठ म्याडमलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ र उहाँले आफ्नो प्रस्तुतिमा चाइल्ड साइकोलोजी एन्ड प्यारेन्टिङको सन्दर्भमा आफ्नो कुरा बताउनुहुनेछ। हामीले हाम्रा नानीहरूलाई जानेर नजानेर कति उनका भावनाहरू बुझ्न सकेका छैनौँ, उनीहरूलाई हामी सही बाटोमा लानुपर्ने, सही बाटोमा लाने कोसिसमा गलत काम गरिरहेका छौँ। त्यसबाट बच्नका लागि हामीले के के गर्नुपर्छ त भन्ने कुरा आज हामी रन्जु म्यामको प्रस्तुतिबाट थाहा पाउनेछौँ। म कार्यक्रममा स्वागत गर्छु। आउँदै हुनुहुन्छ रन्जु श्रेष्ठ, जोरदार तालीले सम्मान गरौँ।
धेरै धेरै धन्यवाद सञ्चालकज्यू। तपाईँको व्यवहार नै बच्चाको शिक्षा हो, उसले हेरेर सिक्छ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा म रन्जु श्रेष्ठ, पेसाले म मोटिभेसनल स्पिकर, ट्रेनर, शिक्षक साथै सोसल मोबिलाइजर। आज मिति 2082 साल श्रावणको 8 गते बिहिबार र तदनुसार 24 जुलाई 2025 जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरद्वारा आयोजित पावर एन्ड पोजिटिभ थिङ्किङ कार्यक्रमको आज पाँचौँ दिन हामी सबै जना जान्ने, जाग्ने र जगाउने दृष्टिकोण लिएर यस जनयात्रामा सहभागी भएका छौँ। मलाई यस कार्यक्रममा आफ्नो विषयमा प्रस्तुति दिने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक संस्थालाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। आदरणीय सर म्यामहरू, अहिले घडीमा 7 बजेर 15 मिनट भएको छ र अबको 1 घन्टासम्म म हजुरहरूसँग सहकार्य गर्नेछु। आदरणीय सर म्यामहरू, यस सत्रभरि यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रश्न उत्पन्न भएमा कृपया कापीमा टिपोट गरिराख्नुहोस्। सत्रको अन्त्यमा हामी ती जिज्ञासाहरूलाई सामूहिक छलफल गरी समाधान गर्नेछौँ। आदरणीय सर म्यामहरू, आज म हजुरहरू समक्ष एक विशेष अर्थपूर्ण र अत्यन्तै समसामयिक विषय लिएर उपस्थित भएकी छु। त्यो हो चाइल्ड साइकोलोजी एन्ड प्यारेन्टिङ, अर्थात् बाल मनोविज्ञान र अभिभावकत्व। हामी यस सत्रमा बालबालिकाको सोच, व्यवहार र मनोवृत्ति र अभिभावकको भूमिका कसरी प्रभावशाली हुन्छ भन्ने कुरामा गहन छलफल पनि गर्नेछौँ। र आदरणीय सर म्यामहरू, यस सत्रका उद्देश्यहरूमा अभिभावकलाई मनोविज्ञान आधारभूत कुराहरू बुझाउन, आफ्नो बालबालिकाहरूको व्यवहार र आवश्यकतालाई राम्ररी चिन्न र सहयोग गर्न, त्यस्तै गरेर सकारात्मक र प्रभावकारी अभिभावकत्वका लागि व्यवहारिक सुझावहरू प्रदान गर्नु नै आजको कार्यक्रमको उद्देश्य रहेको छ। अब म हजुरहरूलाई ल मेरो स्क्रिन सेयरको मलाई यहाँ छैन। र हरेक बालबालिका फुल हुन्, तर फुल्ने समय फरक फरक हुन्छ। आदरणीय सर म्यामहरू, हामी बालबच्चाहरू सबैजना उमेरले एउटै भए पनि तर उनीहरूको विकास हुने समय भने चाहिँ फरक फरक हुन्छ। र हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ मेरो विषय चाइल्ड साइकोलोजी एन्ड प्यारेन्टिङ, बाल मनोविज्ञान र अभिभावकत्व। यदि हामी अभिभावकहरूले आफ्नो बाल बालिकाको मनोविज्ञान बुझ्न सक्यौँ भने हामी एक सुखी परिवार र खुसी परिवार हुनेछौँ भने, त्यस्तै गरेर जब हामी बुढेसकालमा छुन्छ हामीलाई, त्यो बेला पनि हाम्रो सन्तानले हामीलाई पछिसम्मको हाम्रो लट्ठीको सहारा बनेर हामीलाई सहयोग पुर्याउनेछ। र बाल मनोविज्ञान र अभिभावकत्व विषयमा प्रवेश गर्नुभन्दा पहिला मनोविज्ञान भनेको के हो त भन्न बुझ्न एकदमै आवश्यक छ। आदरणीय सर म्यामहरू, हामीले मनोविज्ञान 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 भन्ने शब्द त धेरै नै सुन्दै आइरहेका छौँ, तर यो मनोविज्ञान भनेको चाहिँ के होला त? यता जाउ साइकोलोजी भनेर सुनिरहन्छौँ, ओहो यस्तो साइकोलोजी यस्तो भयो भनेको सुनिरहन्छौँ, तर यो हो चाहिँ के त? हामीलाई एकदमै सुन्न बुझ्न आवश्यक छ, हो कि होइन सर म्यामहरू? हो भने सबैजनाले हात हल्लाएर मलाई सङ्केत दिनुहोला। हजुर, पक्कै पनि। ल, अब म मनोविज्ञान भनेको के हो भन्ने विषयमा चाहिँ थोरै छलफल गर्नेछु। त्यसलाई चाहिँ ल सबैजनाले मजाले ध्यान दिएर सुन्नुहोस् है त। मनोविज्ञान भनेको मानिसको मानसिक प्रक्रिया र व्यवहारको वैज्ञानिक अध्ययन गर्ने हो र यसले आत्मज्ञान र सम्बन्ध सुधार गर्न सहयोग पुर्याउँछ।
चेतन र अवचेतन दुवै पक्षलाई बुझेर मनोविज्ञानले मानिसको व्यवहार र व्यक्तित्व व्याख्या गर्छ। त्यस्तै गरी आदरणीय सर म्यामहरू, मनोविज्ञानले मानिसको मन, व्यवहार र प्रक्रियाहरूको वैज्ञानिक अध्ययन गर्दछ। हामीले साधारण भाषामा बुझ्नु पर्दा है, अनि यसले चाहिँ मानिस किन, कसरी चाहिँ यस्तो व्यवहार गर्छ भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ यसले समेटेर हामीलाई बुझाउने काम गर्छ। हामी कोही कस्तो हुन्छ, कोही चाहिँ हामी एकदमै डराइरहेको हुन्छौँ, मानिस किन डराउँछ, हामी कहिलेकाहीँ एकदमै खुसी हुन्छौँ, ओहो मानिस किन खुसी हुन्छ, कुनै कुराले हामीलाई एकदमै चिन्तित बनाइरहेको हुन्छ, हामीलाई के कुराले चिन्तित बनायो त? कोही मान्छे देखेर हामीलाई चाहिँ ओहो त्यो मान्छेलाई कहिले भेटौँ, उसँग कहिले चाहिँ म गएर मेरो मनको कुरा खोल्न सकौँ भन्ने कुरा हामीलाई हुन्छ। तर कोही मान्छे देख्यो भने चाहिँ ओहो यो मान्छे त मेरो अगाडि नै नआए हुन्थ्यो, यो मान्छे देख्यो कि मलाई एकदमै अब एलर्जी हुन्छ, इरिटेट लाग्छ भन्ने जुन हामीलाई हुन्छ नि, हो ती सबै कुरालाई चाहिँ लिएर चाहिँ मनोविज्ञानले चाहिँ हामीलाई ज्ञान दिने काम गर्छ र हाम्रो यी सबै कुराहरूलाई चाहिँ यसले समेट्ने काम गर्छ। र कतिपय कुरामा हामी डराउँछौँ, कतिपय कुरामा चाहिँ हामी खुलेर हाँस्न सक्छौँ, होइन? यी सबै कुरालाई चाहिँ मनोविज्ञानले नै अध्ययन गर्दछ। र मनोविज्ञानले मानिसको मात्र होइन, मनोविज्ञानले चाहिँ पशुहरू, पशु पन्छीहरूको पनि अध्ययन चाहिँ गर्ने गर्दछ। र पशुहरूको व्यवहार र अनुभूतिहरूको पनि अध्ययन गर्दछ। मनोविज्ञान भनेको मनको अध्ययन गर्ने विज्ञान हो। अघि पनि भने मैले चेतन मन र अचेतन मनको पनि यसले अध्ययन गर्दछ भन्ने कुरा छ। चेतन मन भनेको चाहिँ अहिले जुन यो चलिरहेको छ नि, हो ती कुराहरू चाहिँ हाम्रो मनले चाहिँ लिने कुरा भयो, त्यो चाहिँ डाइरेक्टली चाहिँ लिएर हामीले चाहिँ हामी मार्फत पुऱ्याउने कुरा हो भने अवचेतन मन भनेको चाहिँ लुकेर बसेको मन हो। यसले चाहिँ हामीलाई थाहा नै नदिकन भित्र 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 चाहिँ हामीलाई एकदमै अब सकारात्मक कुरा छ भने चाहिँ यसले सकारात्मकतर्फ लग्छ भने नकारात्मक छ भने चाहिँ के हुन्छ त, अवचेतन मनले चाहिँ ती नकारात्मक कुराहरूलाई चाहिँ हामीलाई भित्रभित्र दबाएर चाहिँ अब विभिन्न थरीका रोगहरू सृजना समेत गर्ने काम गर्छ। र चेतन मनले राम्रा कुराहरूलाई र नराम्रा कुराहरूलाई लिने मात्रै काम गर्छ भने अवचेतन मनले ती कुराहरूलाई गहिराइसम्म पुगेर चाहिँ हामीलाई धेरै समस्यामा चाहिँ पुर्याइरहेको हुन्छ। मनोविज्ञानले जीवनका विभिन्न चरणहरू अनुसार छुट्टा छुट्टै अध्ययन क्षेत्रहरू विकास गरेको छ। मनोविज्ञानलाई उमेर समूह अनुसार पनि प्रमुख क्षेत्रहरू दिएको हुन्छ, जसमा चाहिँ शैशव मनोविज्ञान, बाल मनोविज्ञान, किशोर मनोविज्ञान, युवावस्था मनोविज्ञान, प्रौढ मनोविज्ञान, वृद्धावस्था मनोविज्ञान, यी सबै चाहिँ पर्दछन्। तर आदरणीय सर म्यामहरू, आज म हजुरहरू समक्ष बाल मनोविज्ञान विषय लिएर चाहिँ आएकी छु। र बाल मनोविज्ञान बुझ्न अभिभावकत्वको भूमिका चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। हामी अभिभावकले नै आफ्नो बाल बच्चाको मनोविज्ञान बुझ्न सकेन भने कसले बुझ्छ त, होइन र? हो नि, हो नि, होइन सर म्यामहरू? हामीले बच्चाको अभिभावक हो नि त, किनभने बालबालिकाको पहिलो विद्यालय भनेको घर नै हो। बालबालिकाले राम्रो कुरा सिक्ने, नराम्रो कुरा सिक्ने, कसलाई कस्तो रूपमा चाहिँ हामीले सम्मान गर्ने, कसलाई कुन पहुँचमा हामीले राख्नुपर्छ, यी सबै कुराहरू चाहिँ हामी अभिभावकले नै सिकाइरहेको हुन्छौँ आफ्नो बालबच्चालाई। विद्यालयमा गएर पढ्नुभन्दा पनि अगाडि हामीले बच्चालाई गीत गाउन सिकाउँछौँ, नाच्न सिकाउँछौँ, ताती ताती गर्दै हामी हिँड्न सिकाउँछौँ बच्चालाई, ल हाँसे हाँसे हाँसे, रोयो रोयो रोयो, होइन? यी सबै शब्द प्रयोग गरेर चाहिँ हामीले आफ्नो बच्चाहरूलाई सिकाइरहेको हुन्छौँ। उनीहरूलाई चाहिँ कसरी गीत गाउने, मनोरञ्जन गराउने, घरमा नै हामीले विभिन्न खेलौनाहरू लिएर आएर खेल्न सिकाइरहेको हुन्छौँ। हो, हामी अभिभावकको भनेको चाहिँ एकदम ठुलो हाम्रो भूमिका रहेको हुन्छ। र आदरणीय सर म्यामहरू, हामीले सोध्छौँ नि, बालबच्चालाई त के को
दादा।
बालबच्चालाई त के को टेन्सन होला र? हामीले लाउन दिएको छौँ, खान दिएको छौँ, स्कुलमा फी तिरेको छौँ, उनीहरूले जे जे भन्यो त्यही त्यही कुरा ल्याएर राखेको छौँ। अब यो बालबच्चालाई टेन्सन हुने त कुरै हुँदैन त। टेन्सन भनेको त हामी अभिभावकलाई मात्रै हुन्छ, भनेको एक जात टेर्दैन भनेर हामी अभिभावकहरूले भन्छौँ नि, होइन? तर हामी पनि त के हो, कसैको छोरा हौँ, कसैको बुहारी हौँ, कसैको छोरी हौँ, कसैको ज्वाइँ, अब भान्जा भान्जी, हाम्रो नातागोता चाहिँ धेरै, अब हाम्रो सम्बन्ध चाहिँ धेरै हुन्छ। त्यस्तै गरेर बालबालिकाहरूलाई पनि के हुन्छ त, बालबालिकाहरूलाई पनि अब उनीहरू पनि कसैको छोरा हो, कसैको छोरी हो, कसैको नाति, कसैको नातिनी, स्कुलमा गयो भने विद्यार्थी हैन, डान्स क्लासमा गयो भने डान्सर, गीत गाउन गयो भने सिङ्गर, अब स्पोर्टमा गेम खेल्न गयो भने अब गेमको फेरि छुट्टै पार्ट हुन्छ। उनीहरूलाई चाहिँ अब कस्तो एकदमै के तनाव, हामीलाई भन्दा बेसी तनाव चाहिँ बच्चालाई हुन्छ। बच्चालाई चाहिँ मलाई कसलाई चाहिँ के सम्बन्धले बोलाउने भन्ने कुरामा पनि उनीहरू कन्फ्युज हुन्छ कि यति धेरै चाहिँ सम्बन्ध हामीसँग भएको हुन्छ र बच्चाहरू चाहिँ कसलाई के, अब हजुरआमालाई के भनेर, को हजुरआमालाई के भन्ने, अब उहाँ कोही मान्छेलाई भेट्यो भने मैले के भन्ने, मामा भन्ने कि दाइ भन्ने हैन, त्यति धेरै कन्फ्युज चाहिँ बच्चाहरू पनि हुन्छ। र त्यसै गरी उनीहरूलाई पढाइमा पनि स्ट्रेस भइरहेको हुन्छ। अब जाँचमा एकदमै इक्जाममा राम्रो नम्बर ल्याउनु पर्ने त्यो टेन्सन, साथीहरूसँग कम्पिटिसन गर्नुपर्ने त्यो टेन्सन, गीत गाएर प्राइज जित्न पर्ने, खेलेर प्राइज जित्न पर्ने त्यो टेन्सन, बच्चाहरूलाई पनि छुट्टै छुट्टै टेन्सन चाहिँ भइरहेको हुन्छ। त्यही भएर हामी अभिभावकले नै आफ्नो बालबालिकाको मनोविज्ञान बुझ्न सकेन भने कसले बुझ्छ त? बाहिर, किनभने बाहिर उसले चाहिँ सामना गर्नुभन्दा अगाडि त अभिभावकसँग सामना गर्नु पर्यो, अभिभावकसँग खुलेर कुरा गर्नु पर्यो, अभिभावकसँगै रमाउन पर्यो, हाँस्न पर्यो हैन। यी कुराहरू चाहिँ एकदमै आवश्यक पर्छ। त्यही भएर आजको विषय मैले बाल मनोविज्ञान र अभिभावकत्वलाई नै जोडेर, विशेष जोडेर चाहिँ यहाँ प्रस्तुत गरेको छु। बालबालिकाको सोच्ने तरिका, महसुस गर्ने तरिका, सिक्ने प्रक्रिया अनि व्यवहार र विकासको अध्ययन नै बाल मनोविज्ञान हो। शारीरिक, सामाजिक, भावनात्मक र बौद्धिक विकासलाई बुझ्न मद्दत गर्छ बाल मनोविज्ञानले। साधारण भाषामा हामीले भन्नुपर्दा बाल मनोविज्ञान भन्नाले बच्चाको मन बुझ्ने विज्ञान हो। बच्चा किन रिसाउँछ, किन डराउँछ, किन हाँस्छ, किन रुन्छ, यी सबै कुराहरू चाहिँ बाल मनोविज्ञान प्रयोग गरेर नै बुझ्ने गरिन्छ। र बाल मनोविज्ञानले बच्चाको विकासलाई सहयोग गर्ने सही तरिका पत्ता लगाउन सहयोग पुर्याउँछ। पहिला सुरुमा हामी अभिभावकले नै आफ्नो सोच परिवर्तन गरौँ न, हैन। सोच परिवर्तन गरेर बालबालिकाको मनोविज्ञान बुझ्नेतिर लागौँ। बालबालिकाको मनोविज्ञान अभिभावकले बुझिसकेपछि त्यो बच्चाहरू यत्तिकै पनि उनीहरू हाम्रो माया ममता पाएर उनीहरू राम्रो विकास हुँदै जान्छ। उनीहरूले चाहिँ हामीले सोचेको भन्दा पनि उनीहरूले राम्रो गर्दै जान्छ, राम्रो अङ्क पनि ल्याउँछ, सबैसँग घुलमिल हुन्छ, हामीले सोचेको भन्दा छुट्टै फरक हुन्छ। त्यही भएर हामीले आफ्नो बालबच्चालाई चाहिँ माया, ममता, स्नेह चाहिँ दिनु एकदमै आवश्यक छ। बाल मनोविज्ञानले बच्चाको व्यवहार बुझ्न, उनीहरूको आवश्यकता पहिचान गर्न, विभिन्न चुनौतीहरूलाई समयमा नै समाधान गर्न महत्त्वपूर्ण हुन्छ। र त्यस्तै गरेर आदरणीय सर म्यामहरू, जिन पियाजे एक प्रसिद्ध स्विस मनोविज्ञानी तथा बाल विकासविद थिए। उनी स्विजरल्यान्डका नागरिक थिए, त्यसैले उनलाई स्विस मनोविज्ञानी भनिएको हो। उनले बालबालिकाहरूले कसरी सोच्छन्, कसरी सिक्छन् र समयसँगै कसरी मानसिक रूपमा विकास गर्छन् भन्ने विषयमा गहिरो अध्ययन गरेका थिए। उनी बालबालिकाको बौद्धिक विकास सम्बन्धी सिद्धान्त लागि प्रसिद्ध छन्। जिन पियाजेले बालबालिकाको विकासलाई चार मुख्य चरणमा विभाजन गरेका थिए। एक नम्बर यहाँ देखिरहनु भएको छ संवेदनात्मक चरण, त्यस्तै गरेर पूर्व सञ्चालनात्मक चरण, तेस्रो नम्बरमा ठोस सञ्चालनात्मक चरण र चारौँ नम्बरमा छ औपचारिक सञ्चालनात्मक चरण हो। जिन पियाजेले यी चार चरणमा चाहिँ बालबालिकाको विकास कसरी हुन्छ त भन्ने लिएर चाहिँ उहाँले विभिन्न चर्चाहरू गर्नुभएको छ र म यी चारवटै प्रसङ्गहरूलाई लिएर चाहिँ हजुरहरूलाई एक एक बुँदा गर्दै बुझाउनेछु। संवेदनात्मक चरण भनेको हजुरहरूले पक्कै पनि बुझिसक्नुभयो होला। मैले यहाँ जन्मेदेखिको फोटो यसरी हजुरहरू मार्फत चाहिँ राखेको छु र संवेदनात्मक चरण भनेको के हो त भन्दा जन्मेदेखि 2 वर्षसम्मको उमेरलाई चाहिँ संवेदनात्मक चरण भनेर बुझिन्छ। यसमा बच्चाहरूले आफ्ना इन्द्रियहरू मार्फत जस्तै हेरेर, सुनेर, छोएर हैन उनीहरूले चाहिँ थाहा पाउने गर्छन् भन्ने शारीरिक क्रियाकलापबाट, जस्तै हिँड्ने, अनि अब समात्ने, अब हिँड्नको लागि पनि उसलाई कहाँ आफूलाई चाहिँ सजिलो हुन्छ हैन, म कहाँ चाहिँ लड्दिनँ त भनेर उनीहरूले समातेर चाहिँ अगाडि बढेर शारीरिक क्रियाकलापबाट खेलेर हुन्छ कि उनीहरूले चाहिँ त्यसरी यो उमेरमा चाहिँ बच्चाहरू यसरी विकास भएको हुन्छ।
र बच्चाहरूले बुझ्न थाल्छ कि कुनै वस्तु हरायो भने त्यो अस्तित्वमा हुन्छ। मानौँ एउटा बल बच्चाको अगाडि हामीले खेलिरहेको हुन्छौँ हैन, त्यो बल चाहिँ यदि कुनै कुनामा गएर बसेको छ भने त्यो बच्चाले चाहिँ के गर्छ, अब त्यो बल चाहिँ खोजी गर्न थाल्छ कि कहाँ छ त, अब त्यो चाहिँ म हाम्रो लागि चाहिँ एकदम आवश्यक रहेछ भनेर चाहिँ बच्चाले खोज्न थाल्छ। र यो बेला चाहिँ भर्खर सानो बच्चाहरूको अगाडि हामी गएर हैन, ओहो मेरो छोरा मेरो छोरी हाँसी हाँस्यो, आऊ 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 गरेर हामी यसरी जिस्काउँदा पनि ओहो यो जुन अगाडि आएको मान्छे छ ऊ त्यो मान्छे चाहिँ मेरो लागि एकदमै आवश्यक छ है भन्ने कुरा चाहिँ यो उमेरमा बच्चाहरूले महसुस गरेर चाहिँ थाहा पाउनेछन्। अर्को छ पूर्व सञ्चालनात्मक चरण। सञ्चालनात्मक चरणमा 2 वर्षदेखि 7 वर्षसम्म उमेरको बच्चाहरू बालबालिकाहरू पर्दछन्। कल्पना शक्ति बढ्छ। यसमा चाहिँ अब भर्खर 2 वर्षसम्मको बच्चाहरूले त उनीहरूलाई कल्पना, उनीहरूलाई केही पनि थाहा हुँदैन। 2 वर्षदेखि 7 वर्षसम्मको चाहिँ अब चाहिँ जे भए पनि उनीहरूलाई हल्का फुल्का भए पनि हरेक कुराहरू चाहिँ उनीहरूले सोच्न बुझ्न चाहिँ उनीहरूले सक्ने हुन्छ, कल्पना गर्न चाहिँ सक्ने हुन्छन्। र आफू केन्द्रित सोच बनाउँछ आफूलाई। अब मानौँ सानो बच्चाहरू त कस्तो हुन्छ, मलाई चक्लेट चाहियो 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 गरेर दुःख दिने खालको हुन्छ नि त होइन। अब त्यो बेला चाहिँ त्यो चाहियो उसले चाहिँ त्यो सोच बनाइसकेको हुन्छ कि अब चाहिँ सोच्न सक्ने चाहिँ यो बच्चाहरूमा चाहिँ विकास भएको हुन्छ। अनि तर भने तर्कको कमी हुन्छ। हेर्नुहोस् है, जस्तै यदि बच्चाले दुध खान मानेन, बच्चाले दुध खान मानेन भने हामी अभिभावकले के गर्छौँ, कसरी हुन्छ त्यो दुध त बच्चाले पिलाउनै परेको छ हामीलाई। त्यो अब कार्टुन भएको कप ल्याएर हुन्छ कि अब त्यो विभिन्न डिजाइन गरेको कप ल्याएर हुन्छ कि होइन, स्टिलको कप ल्याएर हुन्छ कि अथवा काँचको कप हुन्छ कि कस्तो कपमा त उसलाई चाहिँ जस्तो दुध चाहिँ कप अनुसार फेर्यो भने चाहिँ त्यसको स्वादै फरक हुन्छ भनेर हामी अभिभावकले त्यस्तो गरिरहेको हुन्छौँ नि त। हो, बालबालिकाहरूलाई चाहिँ यो बेला तर्क हुँदैन, उनीहरूले सोच्छ कि ओहो कपमा चाहिँ कार्टुन हुने बित्तिकै ओ त्यो एकदम मिठो भयो, एकदम कस्तो मिठो भन्ने खालको भयो कि अब उनीहरूलाई यति बेला चाहिँ। त्यही भएर यो उमेरमा चाहिँ 2 देखि 7 वर्षमा चाहिँ तर्कको अलिकति कमी नै हुन्छ। र ठोस सञ्चालनात्मक चरणमा 7 वर्षदेखि 11 वर्षसम्मको बालबालिका रहन्छन्। बच्चाले तर्क गर्न सक्छन्। अघि भने नि मैले जुन त्यो दुधको कपको उदाहरण दिएँ, अब चाहिँ उनीहरूलाई थाहा हुन्छ कि ए जुन कपमा राखे पनि त्यो दुध नै हो र त्यसको स्वाद चाहिँ एउटै हुन्छ भन्ने कुरा चाहिँ अब बालबालिकाले बुझ्न थाल्छन्। वर्गीकरण र तुलना गर्न सक्छन्। अब चाहिँ के कुरा राम्रो के कुरा ठिक अनि उनीहरूले तुलना गर्न सक्ने हुन्छ कि अब जस्तै गृहकार्य नै गर्ने बेला पनि उनीहरूलाई के हुन्छ त, हो यो गृहकार्य चाहिँ अब उनीहरूले चाहिँ अब जान्छ कि यो गर्दाखेरि यो जस्तै हिसाबकै उदाहरण दिउँ, हिसाब गर्दा यो गर्दा मिल्यो यो गर्दा मिलेन, अथवा कुनै पनि सामानहरूको कम्पेयर गर्ने बेलामा यो राम्रो यो नराम्रो भनेर चाहिँ उनीहरूले चाहिँ तुलना गर्न सक्ने हुन्छ। र वस्तुगत सोच यसमा चाहिँ अब बच्चाहरूले सोच लिएर आउन सक्ने हुन्छ। आफूलाई चाहिँ म यो गर्छु, मैले यस्तो, मैले चाहिँ कुनै पनि काम गर्दा यो गर्दा ठिक हुन्छ, यो गर्दा बेठिक हुन्छ, मेरो मम्मी बाबा चाहिँ अब रिसाउनुहुन्छ, मैले नराम्रो गरेँ भने, मैले मेरो राम्रो गरेँ भने मेरो मम्मी बाबा खुसी हुनुहुन्छ भनेर चाहिँ यसरी सोचहरू चाहिँ बच्चामा आउँछ। त्यस्तै गरेर छ औपचारिक सञ्चालनात्मक चरणमा 11 वर्षभन्दा माथिको बालबालिकाहरूलाई समेटेको छ। यसमा चाहिँ अब बच्चाहरू कल्पना गर्न सक्ने, उनीहरूको छुट्टै पहिचान भइसकेको हुन्छ, उनीहरूले वैज्ञानिक अनुसार पनि उनीहरूले सोच चाहिँ बनाउन सक्ने भइसकेको हुन्छ। समस्या समाधान सजिलै गर्न सक्ने र विकासको क्षमता पनि उनीहरूमा हुन्छ र भविष्यमुखी सोच आउँछ। अब म भविष्यमा गएर के बन्ने त भन्ने सोच चाहिँ अब किनभने 11 वर्षदेखि भन्दा माथिको उमेरको बालबालिकामा चाहिँ एकदमै सोच्ने शक्ति बढिसकेको हुन्छ। ल, अब अभिभावकको जिम्मा, यी अहिले मैले चारवटा चरणहरू हजुरहरूलाई बुझाइसकेको छु र यी चारवटा चरणमा अभिभावकको जिम्मेवारी चाहिँ के होला त? यसमा अभिभावकको नि त केही जिम्मेवारी छ। अब इच्छा उमेर फरक फरक अनुसारको अभिभावकले बालबालिकालाई कसरी माया स्नेह दिएर कसरी राख्ने र अभिभावकको भूमिका के हुन्छ त भन्ने चाहिँ यहाँ हुन्छ। रजनी बाला म्याम, हजुरले भनिस्यो त अभिभावकको जिम्मेवारी के हुन्छ त अब यी चारवटा चरणमा?
च्याटमा गरिदिनु न।
बालबालिकाको इच्छा चाहनालाई बुझेर त्यही अनुसारको व्यवहार गर्नुपर्छ।
पक्कै पनि हो। हामी अभिभावक भइसकेपछि आफ्नो बालबालिकाको चाहिँ इच्छा हामीले बुझेर गर्नुपर्ने हुन्छ।
हेर्नुहोस् है त, संवेदनात्मक चरणमा चाहिँ बच्चाहरूसँग संवाद र स्पर्श मार्फत सम्बन्ध बनाउनेछ, रङ, आवाज र सेन्सोरी खेलौना दिने, सुरक्षित वातावरणमा अन्वेषण गर्न दिने। यसमा के हुन्छ, बालबालिकाहरू चाहिँ भर्खर जन्मेको जन्मेदेखिको 2 वर्षको बालबालिका हो नि त, त्यही भएर उनीहरू बच्चाहरूसँग के गर्नुपर्छ, एकदम राम्रोसँग उनीहरूलाई माया दिने, उनीहरूलाई ल ल हाँसी हाँसी हाँस्यो होइन, अनि रोयो रोयो रोयो, यसरी विभिन्न तरिकाले कि हामीले बालबालिकालाई आऊ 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 गरेर ताती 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 गरेर हामीले बच्चाहरूलाई सिकाउन सक्छौँ नि त। हो, यो उमेरमा चाहिँ एकदमै माया ममता दिएर हामीले राख्नुपर्ने हुन्छ र रङ अनुसारको खेलौना दिने हामीले बच्चाहरूलाई चाहिँ उनीहरूको सेन्सरी 5वटा अर्गान चाहिँ होइन, इन्द्रिय चाहिँ सक्रिय हुने खालको खेलौना दिने अथवा उनीहरूलाई चाहिँ विभिन्न खानेकुराहरू उनीहरूको जस 5वटा इन्द्रिय चाहिँ सक्रिय हुनु पर्यो कि आँखा, कान होइन, नाक, अब जिब्रो, यो छालाहरू सबैमा चाहिँ उनीहरूको सक्रिय हुनु पर्यो र सुरक्षित वातावरण दिन पर्यो हामीले। हाम्रो बालबालिका चाहिँ के हुन्छ भने बालबालिकालाई म चाहिँ मेरो घरमा आमा बुबासँग सुरक्षित छु भन्ने महसुस चाहिँ हामीले यो बेला, यो उमेरमा चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ पुर्याउनु पर्ने हुन्छ। र माया र आत्मविश्वास दिने, अघि कुरा आइसकेको छ, माया दिनु एकदमै जरुरी छ र आत्मविश्वास बढाउनुपर्छ आफ्नो बच्चाको। हामीले हाम्रै विभिन्न क्रियाकलापबाट पनि बच्चाहरूलाई चाहिँ के हुन्छ भने आफ्नो बच्चाहरूलाई चाहिँ मेरो आमा बुबा नै मेरो तागत हो भन्ने कुरा चाहिँ यति बेला महसुस हुन्छ। अब पूर्व सञ्चालनात्मक चरणमा अभिभावकको भूमिका के हो त? बच्चाको प्रश्नहरू धैर्यपूर्वक सुन्नु पर्यो, कल्पना शक्ति विकास गर्ने खेलहरू गराउनु पर्यो, बच्चाको विचारलाई अस्वीकार गरी मार्गदर्शन देखाउन पर्यो, चित्र, पुस्तक र कथा मार्फत सिकाइ गराउनु पर्यो र सकारात्मक व्यवहार र तर्कको अभ्यास गर्नु पर्यो। अब यसमा यदि बच्चाले उसले केही गरेको जस स्कुलमा भएको कुराहरू होइन, जस्तै अब स्कुलमा के पढ्यो, के खायो, साथीले के भन्यो, यस्तो कुराहरू गर्ने बेलामा चाहिँ हामीले हे नकरा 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 उता जा, अहिले मेरो फुर्सद छैन, यहाँ आएर नकरा भनेर भन्ने होइन कि उनीहरूलाई चाहिँ उनीहरूको कुरा चाहिँ हामीले सुन्न पर्यो कि हामी अभिभावकले चाहिँ बच्चाको कुरा सुन्न पर्यो र ती कुराहरूको चाहिँ हामीले धैर्यपूर्वक अब उत्तर पनि दिन पर्यो कि। अब उसले केही कुरा सोध्छ, जस्तै बच्चाहरूले त्यो के हो भन्छ, चरा देख्यो भने त्यो के हो प्रश्न धेरै गर्ने कि यसमा, अनि त्यो चरा हो, त्यो चरा कहाँ गयो, अब भुर्र उड्यो भने त्यो चरा कहाँ गयो, त्यो चरा आकाशमा गयो, अब आकाशमा गएर के गर्छ, अब फेरि त्यो प्रश्न के प्रश्नमा प्रश्न प्रश्नमा प्रश्न ती हुन्छ। हामीले के गर्नु, हे कति प्रश्न गरेको, धेरै नकरा, यहाँ मलाई टेन्सन भइरहेको बेला होइन, हामी यस्तो कहिलेकाहीँ त एकदम टेन्सन पनि भइरहेको हुन्छ नि त हामीलाई, अनि त्यसरी पनि कराइरहेको हुन्छौँ कि, अनि हामीले त्यसो गर्नु भएन कि। अब किनभने म पनि एउटा अभिभावक नै हुँ, हजुरहरू सबैजना अभिभावक नै हो। कहिलेकाहीँ हामी यी कुराहरूमा पनि हामीले के हामीलाई थाहा छ बच्चालाई चाहिँ यस्तो भन्नुहुन्न भन्ने थाहा छ, त्यही पनि हामीले चाहिँ अब त्यो मुखबाट फुस्किहाल्छ कि यस्ता शब्दहरू। त्यही भएर अब हामीले चाहिँ अभिभावक भइसकेपछि चाहिँ यस्ता बच्चाहरूले गरेको प्रश्नमा चाहिँ धैर्यपूर्वक चाहिँ हामीले सुन्नु पर्यो र कल्पना शक्ति विकास गराउने खेलहरू गराउनु पर्यो। बच्चाहरूलाई चाहिँ चित्र बनाउन दिएर हुन्छ कि पुस्तकहरू पढाएर हुन्छ कि कथाहरूबाट हुन्छ कि विभिन्न क्रियाकलाप चाहिँ उनीहरूलाई गराएर चाहिँ गराउन पर्यो र उनीहरूको कल्पना शक्ति विकास गराउनु पर्यो। र बच्चाको विचारहरूलाई यदि बच्चाले केही कुरा हामी मार्फत भनेको छ भने ती कुराहरूलाई चाहिँ हामीले अस्वीकार गर्न भएन कि। जस्तै बच्चाहरू स्कुल गइसकेपछि के हुन्छ, घरमा हामीले अशब्द हुन्छ नि, नराम्रो शब्द सिकाए नसिकाए पनि बच्चाहरू चाहिँ के हुन्छ, विद्यालय गइसकेपछि त्यहाँ गइसकेपछि साथीहरूसँग साथीहरूले बोलेको सुन्ने अथवा बाटोमा हिँड्दा कसैले नराम्रो शब्द बोलेको सुन्ने, त्यस्तो गर्यो भने हामीले के गर्नु पर्यो, अभिभावकहरूले चाहिँ हे गरेर उनीहरूलाई चाहिँ यस्तो भनेर हुन्छ भनेर पिट्नु भएन, गाली गर्नु भएन। के भन्नु पर्यो, तिमीले गरेको यो जुन भनेको कुरा छ नि त्यो कुरा त एकदमै ब्याड हो नि, अब यस्तो कुरा भन्नु हुँदैन, त्यो त ब्याड हो, कहिले पनि युज नगर्नुहोस् है भनेर चाहिँ हामीले बच्चालाई सम्झाउन सक्नु पर्यो। यो चाहिँ हामी अभिभावकको लागि चाहिँ एकदमै आवश्यक छ। र सकारात्मक व्यवहार गर्नु पर्यो। हामीले घरमा भनौँ आफ्नो यो बच्चा त हो नि, यो बच्चालाई के नै थाहा छ र, हामी त अब उनीहरूले चाहिँ हामी अभिभावकले के सोच्छौँ भने 2 देखि 7 वर्षसम्मको बच्चालाई के नै थाहा हुन्छ र यिनीहरूको अगाडि जे भने पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भन्ने सोच्छौँ, तर त्यो भनेको एकदमै गलत हो। हामीले चाहिँ एकदम सकारात्मक वातावरण चाहिँ दिनुपर्ने हुन्छ।
र ठोस सञ्चालन चरणमा बच्चालाई तर्क गर्न सिकाउने विभिन्न अभ्यासहरू गराउन पर्यो। हामीले समस्या समाधान गरेर कसरी राम्रो हुन्छ ती कुराहरू चाहिँ उनीहरूलाई निर्णय गर्न सिकाउने, व्यवहारिक गतिविधिमा सहभागी गराउने, जस्तै घरमा सफा गर्न सिकाउने, होइन, त्यसपछि हरेक अब पढ्ने, चित्र बनाउने, यस्ता हरेक गतिविधिमा चाहिँ हामीले उनीहरूलाई सहभागी गर्न सिकाउँछौँ र सहकार्य र नियमको महत्त्व चाहिँ बुझाउनु एकदमै आवश्यक छ। बच्चाहरूलाई कति बेला के काम गर्नुपर्छ, जति बेला पनि अब यदि ऊ बाहिर खेल्न जान्छ भने तिमी बाहिर खेल्न गयो ठिक छ, तर तिमी 5 बजे खेल्न गयो भने तिमी 6 बजीसम्म घर आइसक्नुपर्छ भनेर नियम चाहिँ हामीले एउटा बनाउनुपर्छ। यति बेला बच्चाले जिद्दीपन गर्यो भने होइनमा होइन, होमा हो, हामीले यसो भन्नुपर्छ। उसले केही सामानको लागि जिद्दी गर्यो भने उसले जिद्दी गर्यो भन्दैमा हुन्छ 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 भन्ने चाहिँ होइन कि हामीले हुँदैन भनेपछि हुँदैन हुँदैन, त्यस्तो खालको चाहिँ नियम हामीले बनाउनुपर्छ अभिभावकहरूले। र औपचारिक सञ्चालन चरणमा बच्चाको सोच, योजना र भावना सुन्ने, उनीहरूलाई बुझाउन पर्यो के भन्न खोजेको हो, ती सबै कुराहरू, उनीहरू खुसी छ दुखी छ ती कुराहरू बुझ्नुपर्ने हुन्छ। र आत्मनिर्भरता विकास गर्न समर्थन गर्ने, उनीहरूलाई चाहिँ कसरी हुन्छ प्रोत्साहन दिने कि केही काम गर्न लाग्यो भने तिमी सक्छौ, yes you can do it भनेर चाहिँ मोटिभेट गर्नुपर्ने हुन्छ हामीले। र सकारात्मक सोच र मूल्य शिक्षा दिने, हामीले अघि कुरा आए जस्तै सकारात्मक कुराहरू सिकाउनु पर्यो र शिक्षाको आवश्यकता पनि कति छ भन्ने बच्चाहरूलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। र अब गहिरो संवाद गर्ने, जस्तै तिमी भविष्यमा गएर के बन्छौ होइन, भविष्य समाजको राजनीति हरेक कुराहरू चाहिँ यति बेला बच्चाहरूलाई चाहिँ बुझाउनु एकदमै आवश्यक रहेको छ। र आदरणीय सर म्यामहरू, बालबालिकाहरूलाई भनेको 2 वर्षदेखि 7 वर्षसम्म चाहिँ एकदम माया ममता दिएर राख्नुपर्छ र 7 वर्ष देखि 12 वर्षसम्म चाहिँ एकदम कडा नियम अनुशासनमा राख्ने र 12 वर्षदेखि 17-18 वर्ष उमेरसम्म चाहिँ बच्चाहरूलाई फेरि एकदमै फ्रेन्डसिप कि साथी जस्तो बनेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हामी चाहिँ उनीहरूलाई कोही के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन भनेर बाटो देखाउनु पर्छ। ए यस्तो गर्ने होइन भनेर आदेश मात्र दिने, तँ पढ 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 भन्ने मात्रै होइन, पढेर के हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनुपर्छ। अब भावनात्मक बुद्धिमत्ताको विकास, बच्चाहरूको भावना बुझ्न पर्यो र उनीहरूको भावनालाई व्यवस्थापन गर्ने, ऊ खुसी छ दुखी छ के छ होइन, त्यो सबै बुझेर चाहिँ व्यवस्थापन गर्ने, मेडिटेसन गराउने, योगा गराउने अथवा विभिन्न हास्य कार्यक्रमहरू देखाउने चाहिँ र उसको भावना बुझ्ने र अरूलाई पनि राम्रो भावना गर्न सिकाउने चाहिँ हुनुपर्छ। जब बच्चाले अरूको अनुहार, आवाज र व्यवहार हेरेर उनीहरूको भावना बुझ्न सिक्छन्, उनीहरूले सहानुभूति गर्न र मित्रता कायम राख्न सक्छन्। बच्चाले रिस, डर, खुसी राम्ररी बुझ्छन्। हामीले उनीहरूलाई यी सबै कुराहरू भावना के हो भन्ने बुझाउन सक्यौँ भने बच्चाहरूले सबै कुरा सिक्दै जान्छन् र सबैसँग राम्रो सम्बन्ध बनाउन सक्छन्। उनीहरू समाजमा पनि सबैजनासँग भिजेर अगाडि बढ्न सक्छन्। र जति पनि चुनौतीहरू आउँछन् ती चुनौतीहरूलाई चाहिँ हामीले भावना बुझाउन सक्यौँ भने सजिलै उनीहरूले समाधान गर्छन्। र भावनात्मक रूपमा अशक्त बालबालिकाको समस्या परेमा यसमा चाहिँ अब हार मान्दैन, भावना बुझिसकेपछि चाहिँ उनीहरूले समस्याको समाधान गर्न पनि सजिलैसँग सक्छन्। र यी सबैमा अभिभावकले के गर्नुपर्छ त भन्दा भावना चिन्न सिकाउने, खुसी, दुखी, बिरामी छु अथवा नर्भस भएको छु, म एक्साइटेड छु, के छ भनेर चाहिँ अभिभावकले एकदमै भावना बुझाउन, चिन्न सिकाउन चाहिँ आवश्यक छ। र खुलेर कुरा गर्न प्रोत्साहन दिने, कुनै पनि कुरालाई भित्रभित्र दबाएर होइन, बाहिर खुलेर कुरा गर भनेर अभिभावकले बुझाउनुपर्छ। अरूको भावना पनि बुझ्न सिकाउने र ती भावनाहरूलाई व्यवस्थापन कसरी गर्ने त भनेर चाहिँ हामीले सिकाउनुपर्छ।
लाइभ चाहिँ बस अरे जाँदा।
र त्यस्तै गरेर अर्को रहेको छ शब्दको शक्ति। आदरणीय सर म्यामहरू, जुन हामीले बोलिने शक्ति छ त्यो शक्तिमा यति धेरै हैन, मान्छेलाई कति कुरामा हामीले चोट पनि पुर्याइरहेको हुन्छौँ भने कति कुरामा हामीले चाहिँ उनीहरूलाई खुसी पनि दिइरहेको हुन सक्छौँ। र ती नकारात्मक र सकारात्मक दुईटा पाटो हुन्छ नि त। नकारात्मक कुराबाट नै हामीले नकारात्मक कुराहरूबाट नै सकारात्मक कुराहरू सिकिरहेको हुन्छ। मानौँ कोही मान्छेसँग मलाई एकदमै अब काहीँ मलाई कोही एकदम आज एकदमै रिस उठिरहेको छ अरे, तर मैले बिना कारण मैले कसैलाई एकदमै गाली गरेँ रे, होइन, उसलाई मैले बेसरी कराएँ भने के भयो त? उसले चाहिँ बरु मैले एक झापड त्यो बेला एक झापड हानेको भए चाहिँ उसले त्यति बेला के हुन्थ्यो त? उसले त्यो झापडलाई बिर्सिन्थ्यो। तर मैले एकदमै छुरा जस्तो गरेर उसलाई चाहिँ उसको मनमा एकदमै घोच्ने गरेर मैले केही कुरा भनेँ भने त्यो कुराले के गर्छ त? उहाँ त्यो व्यक्तिलाई चाहिँ एकदमै असर पुर्याइरहेको हुन्छ। त्यस्तै गरेर मैले यो यहाँ जोड्नुको कारण के हो भने हामी अभिभावकले पनि आफ्नो बालबालिकालाई के कुरा भन्नुपर्छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ। अभिभावक हो भन्दैमा आफ्नो बालबालिकालाई चाहिँ मुखमा जे आयो त्यही कुरा बोल्नु हामीले भएन। बालबालिकालाई राम्रो शब्द दिनु पर्यो। ए तँ एकदमै किन जन्मेको होला, तँ त काममै नलाग्ने, तेरो बुद्धि नै छैन, यस्तो शब्द हामीले प्रयोग गर्ने बित्तिकै के हुन्छ त? हाम्रो बच्चालाई चाहिँ एकदमै असर पुर्याउँछ। यदि त्यही कुरा हामीले तिमी राम्रो छौ, अब फेरि यसलाई अझ राम्रोसँग गर, तिमी धेरै अगाडि बढ्नेछौ भनेर यसरी सकारात्मक बोल्यौँ भने त कति राम्रो हुन्थ्यो होला, होइन? हो नि सर म्यामहरू? ल यहाँ हेर्नुहोस् है त, यो स्पिच भनेको चाहिँ हामीले बोलिने शब्द, यो थट भनेको हाम्रो विचार, यो माइन्ड भनेको हाम्रो मन, ब्रेन भनेको दिमाग, बडी भनेको हाम्रो शरीर र यु भनेको म, मेरो बालबालिका, यसमा जो पनि पर्न सक्छ। जस्तै स्पिच, मैले राम्रो बोलेँ, ओहो तिमी कति राम्रो भन्ने मैले भनेँ भने अब त्यो मनले लिइसक्यो, त्यो विचारले लिन्छ म त राम्रो छु, अब मनमा पुग्छ म राम्रो छु, तिमी राम्रो छौ भनेर। त्यसपछि दिमागले लिन्छ ओहो म त राम्रो छु है भनेर भन्छ। अनि बडीले भन्छ ओहो म त कस्तो राम्रो छु भनेर हामी फुरुङ्ग भएर बस्छौँ नि त। अब त्यही कुरा हाम्रो बडीले लिन्छ, आहा आज म एकदमै राम्री छु, म त साँच्ची नै कि राम्री नै जन्मेछु, मलाई भगवान्ले त कस्तो राम्री बनाएर पठाउनु भएको भनेर त्यसो भन्छौँ होइन। तर यदि हामीले त त कस्तो कुरूप, तेरो त दिमाग छैन, तेरो बुद्धि नै छैन, त त कामै नलाग्ने गवार भनेर भन्यौँ भने के हुन्छ त? अब यो स्पिच बोलिसक्यौँ हामीले, अब हाम्रो विचारले त्यसलाई लिन्छ म त कामै नलाग्ने, म त कस्तो गवार, मेरो केही काम छैन यो संसारमा भनेर त्यो सोच बच्चामा आयो। आइसकेपछि अब उसले मनमा लिन्छ केही गर्न त अब केही काम गर्नलाई पनि मेरो त दिमागै छैन, मेरो बुद्धि नै छैन भन्ने उसले त्यो कुरा लियो। अब ब्रेनले चाहिँ यस्तोरी त्यसलाई त्यो कुरालाई जमाउँछ नि, तेरो दिमाग छैन, तेरो दिमाग छैन, तेरो बुद्धि छैन, त त गवार, त किन जन्मेको भनेर चाहिँ यो दिमागले चाहिँ यति धेरै कुरा लिइसक्छ कि। अनि त्यो हाम्रो बडीले चाहिँ म केही कामको छैन भनेर चाहिँ बडीले चाहिँ अब एकदम त्यसमा चाहिँ नकारात्मक प्रभाव पारिसक्छ र त्यो बडी चाहिँ कसको हुन्छ भने हाम्रो बालबालिकाको हुन्छ। त्यही भएर हामीले जे गर्छौँ एकदम सोचेर सही तरिकाले हाम्रो बालबालिकालाई प्रोत्साहन दिएर अगाडि बढाउनु पर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ नकारात्मक पुष्टि, अघि पनि मैले भनिसकेँ, सकारात्मक र नकारात्मक दुईटा पाटो हुन्छ। नकारात्मकबाट नै हामीले सकारात्मक कुराहरू सिकिरहेका हुन्छौँ। यो बच्चालाई चाहिँ यति हामीले अशब्द प्रयोग गर्यौँ भने बच्चालाई ती शब्दले चाहिँ यति धेरै थिचेको हुन्छ कि उसले जिन्दगीमा केही पनि गर्न सक्दैन। त्यही भएर हामीले बोल्नुभन्दा अगाडि 100 पल्ट सोचेर मात्रै बोल्नुपर्छ। बोल्न पायो भनेर प्याच्च नबोल्नु, बस्न पायो भनेर थचक्क नबस्नु भनेर यो बुढा पाकादेखि हाम्रो बाजे बराजुको पालादेखि आएको उखान नै हो नि त। त्यही भएर बोल्ने बेलामा जहिले पनि सोचेर बोल्नु, हाम्रो बालबालिकाको मनोविज्ञानमा असर नपर्ने गरेर चाहिँ हामीले शब्दहरूको छनौट गरेर बोल्नुपर्ने हुन्छ। र अर्को छ सकारात्मक पुष्टि। सकारात्मक पुष्टिमा पोजिटिभ कुराहरू भन्नु पर्यो। तिमी राम्रो छौ, तिमी बलियो छौ, तिमी एकदमै मायालु छौ, तिमी हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, तिमीले गरेको हरेक कुरा एकदम राम्रो छ, वाउ, यस्ता हरेक शब्दहरू प्रयोग गर्यो भने बच्चाहरूलाई एकदमै फुर्ती पनि आउँछ, उनीहरूले सबै कुरा ओहो म गर्न सक्छु भन्ने हुन्छ। र आदरणीय सर म्यामहरू, खेलको महत्त्व, खेल भनेको मनोरञ्जनको लागि मात्र खेलाइँदैन, अभिभावकहरूले खेल्नको लागि पनि छुट गराउनुपर्छ बालबालिकालाई। यसले के हुन्छ, शारीरिक विकास हुन्छ हैन, त्यस्तै गरेर उनीहरूले मानसिक विकास हुन्छ, सोच्ने शक्ति बढ्छ उनीहरूलाई। यसै गरेपछि सामाजिक विकास, समाजमा सबैजनासँग चाहिँ घुलमिल भएर उनीहरूले काम गर्न सक्छन् र भावना विकास गर्छ। उनीहरूलाई त्यो खेलबाट कतिको मनोरञ्जन भइरहेछ, खुसी भइरहेछ, उसलाई त्यो कार्यक्रम, उसलाई चाहिँ अब त्यो खेलबाट डर लागिरहेछ के हुन्छ भनेर चाहिँ यसमा चाहिँ यो खेलले पनि एकदमै राम्रोसँग चाहिँ बच्चाहरूलाई फिट एन्ड फाइन जस्तै शारीरिक विकासहरू गर्न चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरेर स्क्रिनको समय व्यवस्थापन गर्ने। अहिले हेर्नुहोस् त, सबैजना के हो त, खालि mobile, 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 होइन? आधुनिक समयमा बच्चा हेरे पनि मोबाइल, हामी जो हेरे पनि मोबाइलमा नै व्यस्त हुन्छौँ कि। पहिला पहिला बच्चाहरूलाई आँगनमा खेलेको यति रमाइलोसँग देख्न सकिन्थ्यो भने अहिले छैन। बच्चाहरू कि त फ्री फायर, कि त रोब्लक्स, कि त टिकटक, कि त अब युट्युबमा विभिन्न भिडियोहरू हेरेर त्यसरी बसिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ बच्चाहरूलाई कति समय के गर्ने भनेर चाहिँ नियम बनाउनु पर्यो। बच्चाहरूलाई मोबाइल हेर्नै दिनुपर्छ भन्ने आवश्यक छैन। बच्चाहरूलाई मोबाइलको सट्टा अहिले टिभीमा नै युट्युबहरू आउँछ, युट्युबहरू देखाएर पनि हामीले चाहिँ के गर्न सक्छौँ, बालबालिकाहरूलाई चाहिँ उनीहरूले चाहेको मनोरञ्जनका कुराहरू देखाउन सक्छौँ। त्यस्तै गरेर उनीहरूसँग उनीहरूको पढाइसँग सम्बन्धित कुराहरू चाहिँ हामीले देखाउन सक्छौँ। यो मोबाइल भन्ने कुरा चाहिँ खासै आवश्यक पनि होइन। मोबाइलले बालबालिकाको दिमागमा एकदमै असर पुर्याइरहेको हुन्छ। अहिले हेर्नुहोस् त सर म्यामहरू, बालबालिकाले के गर्छ, मोबाइल बिना त उनीहरू एकछिन पनि बस्नै नसक्ने है। मोबाइल भएन भने के भयो के भयो कि उनीहरूलाई चाहिँ अब त्यो संसार नै पल्टेको जस्तो, एकदमै त्यो मोबाइल एडिक्ट नै भइसकेको छ। त्यही भएर हामी अभिभावकहरूले आफूले पनि बालबालिकाको अगाडि मोबाइल चलाएर बस्ने, पट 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 गरेर पनि भएन। हामीले पनि के गर्नु पर्यो, बालबालिका आइसकेपछि उनीहरूको हामीले एउटा ठाउँमा मोबाइल राख्ने र त्यो ठाउँमा राखिसकेपछि नियम बनाउनु पर्यो कि मोबाइल चाहिँ कुन ठाउँमा राख्ने, कति समयदेखि कति समय हेर्ने, होइन? अभिभावकको पनि त्यो नियम हुन पर्यो र बालबालिकालाई पनि मोबाइलतिर होइन, बालबालिकाहरूलाई पनि अब टिभीमा चाहिँ हेराउने काम चाहिँ हामीले गर्नुपर्छ। र गुणस्तरीय सामग्री छान्ने, सँगै हेर्ने, बालबालिकाहरूसँगै बसेर अभिभावकले पनि हेर्ने, उनीहरूले कार्टुन हेर्छ भने आफूले पनि कार्टुन नै हेर्ने, उनीहरूले चाहिँ पढाइको सम्बन्धी केही ज्ञानहरू कुरा हेरेको छ भने अभिभावकहरूले पनि सँगै बसेर हेर्नु पर्यो। र अन्य गतिविधिमा प्रोत्साहन दिने, टिभी नै हेर्नुपर्छ भन्ने छैन, मोबाइल नै हेर्नु पर्छ भन्ने छैन, किताब पढ्न लाउने, चित्र बनाउन लगाउने, विभिन्न क्रियाकलापहरूमा पनि हामीले प्रोत्साहन गर्न सक्छौँ। र नो स्क्रिन समय बनाउने, मोबाइल नै नहेर्ने, मोबाइल टिभी हेर्नु सट्टा उनीहरूलाई विभिन्न नयाँ ठाउँमा घुमाउन लैजाने, मनोरञ्जन गराउने, यी सबै चाहिँ हामीले गराउनुपर्छ। र त्यसको लागि आफै उदाहरण बन्न पर्यो। बच्चालाई चाहिँ टिभी हेर्ने होइन, मोबाइल हेर्ने होइन, त्यहाँ गएर पढ्न बस, होमवर्क गर्न बस भनेको मान्दैनस् भनेर थर्काउने, अनि आफू चाहिँ बच्चाको अगाडि मोबाइल चलाएर बसेर भयो त, त्यो त सम्भव नै, त्यो त हुँदै हुँदैन। त्यही भएर हामी आफू नै पहिला उदाहरण बन्नु पर्यो, इक्जाम्पल बन्नु पर्यो, राम्रो अभिभावक बन्नु पर्यो, बच्चाहरूलाई समय दिन पर्यो, अनि विभिन्न ठाउँमा घुमाउन लगेर उनीहरूलाई चाहिँ मनोरञ्जन दिएर विभिन्न नयाँ नयाँ कुराहरू सिकाउन चाहिँ हामी अभिभावकले नै पर्छ। फेरि त्यो मैले विद्यालयमा पैसा तिरेको छु, त्यो चाहिँ त्यो सर म्यामको काम हो भनेर पनि भएन। पहिला सुरुमा अभिभावकले नै गरिसकेपछि मात्रै सबै कुरा सम्भव हुन्छ। र अभिभावकले के के कुरामा ध्यान दिनु पर्यो त? अभिभावक असल श्रोता बन्नु पर्यो, माया र स्नेह देखाउन पर्यो। यो अभिभावकको लागि सुझाव है। हामी चाहिँ असल श्रोता बन्नुपर्छ, ध्यान दिएर सुन्नु पर्यो बालबालिकाको कुरा। एकदमै बच्चाले केही भनेको छ भने आफ्नो कामको टेन्सन हुन्छ नि, अब हामी त अब के हो, अब अफिस जाने, घरको काम सम्हाल्ने, हाम्रो जिम्मेवारी यति धेरै हुन्छ होइन, हामी आमाहरूको। त्यसै गरी बाबाहरूको पनि हुन्छ जिम्मेवारी। तर के हुन्छ, बच्चाले चाहिँ बाबालाई भन्दा पनि आमालाई चाहिँ धेरै पिर, के एकदमै पिर दिइरहेको हुन्छ त, पिरलिरहेको हुन्छ नि त आमा कहाँ आएर। त्यही भएर हामीले त्यति बेला चाहिँ के भन्नु पर्यो, आमा बाबा दुवैले चाहिँ असल श्रोता, सुन्ने, राम्रोसँग सुन्न पर्यो, बच्चालाई माया दिन पर्यो, स्नेह दिन पर्यो, उनीहरूलाई केही काम गरेको छ भने वाउ भन्ने, अँगाल मार्ने, चुप्पा खाने होइन, यी कामहरू चाहिँ अभिभावकले गर्नु पर्यो। र स्पष्ट नियम बनाउनु पर्यो, के गर्ने त है, स्पष्ट नियम अघि पनि भनिसकेँ, होइनमा होइन, होमा हो, यस्ता नियमहरू चाहिँ अभिभावकले बनाउनु एकदमै आवश्यक छ। सकारात्मक भाषाको प्रयोग गर्नु पर्यो, जे मन लाग्छ त्यही बोल्नु भएन। यसमा सकारात्मक भाषाको प्रयोगमा अब म मेरै उदाहरण दिन्छु। म कस्तो हो नि, म शिक्षक सँगसँगै सोसल मोबिलाइजर भनेको हाम्रो चाहिँ बच्चाहरूको हामी चाहिँ त्यस्तै अलिकति फाइनेन्सियल कन्डिसन अलिकति नराम्रो भएको, आर्थिक अवस्था कमजोर भनौँ न, सबैले बुझ्ने भाषामा हो, उहाँहरूसँग चाहिँ हामी काम गर्छौँ। र हाम्रो चाहिँ यस्तै अब होम भिजिट भनेर हुन्छ होइन, बच्चा बालबालिकाको चाहिँ होम भिजिट गर्न जानुपर्छ। अनि त्यति बेला कस्तो भएको थियो भने त्यति बेला ठ्याक्क बच्चाको खाना खाने समय भएको थियो। अनि त्यति बेला आमाले के भनेर बोलाउनु भयो त? हेर्नुहोस् है, कस्तो के भनेर बोलाउनु भयो होला त? उहाँले के भन्नुभयो, आफूले राम्रो भने कि नराम्रो भने उहाँलाई नै त्यो थाहा छैन होला। तेरो बाउको कात्रो खान आइज, यस्तो शब्द प्रयोग गर्नुभयो कि। त्यो भनेको, त्यो हेर्नुहोस् त, यो सकारात्मक हो त? हो त सर म्यामहरू? अहँ, पक्कै होइन नि। यो शब्द यस्तो प्रयोग गर्नु भनेको त एकदमै नराम्रो हो। त्यही भएर बालबच्चाको दिमागमा असर नपर्ने गरेर चाहिँ हामी अभिभावकले एकदमै राम्रोसँग ध्यान दिएर कुरा चाहिँ सबै भाषा हामीले बोल्नु पर्यो। आउनुहोस्, खानुहोस्, तपाईँले यस्तो नगर्नुहोस्, हैन, गर्नु हुँदैन, तपाईँ त्यहाँ गएर बस्नुहोस्, तपाईँले यस्ता यस्ता कुरा चाहिँ नगर, नबोल, नखाऊ। यो भन्दा चाहिँ के हुन्छ अरे भने बालबालिकाले चाहिँ न भन्ने शब्द बिर्सिसक्छ अरे। न शब्द बिर्सेर चल, अनि यस्तो के चकचक नगरमा चाहिँ नबिर्सेर चकचक गर भनेको यस्तो मात्रै बुझ्छन् रे के बच्चाहरूले। त्यही भएर हामी बच्चाहरूलाई चाहिँ एकदम प्रोत्साहन गर्न, तिमी चकचक गर्नु हुँदैन, त्यो भनेको ब्याड ह्याबिट हो, राम्रोसँग लेख, यस्ता यस्ता चाहिँ नलाई हटाउन पर्यो क्या। हामी अभिभावकले चाहिँ नलाई हटाएर राम्रो राम्रो शब्द प्रयोग गर्नु पर्यो र धैर्य राख्नु पर्यो। धैर्य किन राख्नु पर्यो भने अघि पनि मैले सुरुमा भनिसकेँ, सबै बालबालिका एउटै हुँदैन, उनीहरूको विकास गर्ने फरक हुन्छ। र मानौँ मेरो बच्चा 7 वर्षको हो, अब हाम्रो अर्को मेरो साथीको मानौँ कपिल सरको बच्चा पनि 7 वर्षको, र हामी दुईजनाको मेरो छोरी र उहाँको छोरीको चाहिँ विकास त उमेर पो एउटै त, तर विकास त एउटै त भएन नि त, हैन? अब कपिल सरको छोराले मानौँ एकदमै राम्रो A+ त्यस्तो ल्यायो अरे, अब मेरो बच्चाले अलिकति गर्न सकेन भने ए हेर त्यहाँ फलानुको बच्चाले यति धेरै ल्याएको छ, तिमीले यति पनि गर्न सकेनौ, तिमीहरूको उमेर त एउटै हो भनेर हामीले त्यसरी पनि कराउनु भएन के। किनभने बच्चाको विकास हुन चाहिँ उनीहरूको चाहिँ छुट्टा छुट्टै हुन्छ। उमेर एउटा भयो, एउटै भयो भन्दैमा विकास पनि एउटै हुन्छ भनेर बुझ्नु चाहिँ त्यो हाम्रो एकदमै गलत हो। त्यही भएर अरू मेरो बच्चाले पनि उसको उमेर सँगसँगै उमेर जस्तो भए पनि उसको विकास अलि भइसकेको छैन, विकास भइसकेपछि मेरो बच्चाले पनि राम्रोसँग गर्छ भनेर चाहिँ अभिभावकहरूले बुझ्नु पनि एकदमै आवश्यक रहेको छ। त्यही भएर हामीले कोहीसँग पनि कसैलाई तुलना गर्नु भएन। ए त्यहाँ रामेको छोराले चाहिँ 100मा 100 लिएर आएको छ, तैँले के गरेको यो, तेरो त त्यो के अरे 50 पनि आएको छैन भनेर चाहिँ त्यो तुलना गर्नु भएन कि कसैले कसैलाई पनि एकदमै। त्यही भएर जे भन्नु छ बरु नरमसँग, तिमीले अझ धेरै प्रयास गर्दै गर, तिमीलाई अझ राम्रो हुन्छ भनेर चाहिँ हामीले गर्नु पर्यो। त्यसपछि आफूलाई पनि समय दिने। हेर्नुहोस् है, आफूलाई समय कसरी दिने? हामी के हो त, हामी आफ्नै शरीरमा थकान छ, आफू नै अब बिरामी भएर गलेको छ भने हामीले कसरी आफ्नो चाहिँ बालबालिका परिवारलाई कसरी समय दिने त? त्यसको लागि त आफू पनि एकदमै स्वास्थ्य भएर बस्नु पर्यो। त्यही भएर आफूलाई पनि समय दिने, आफूले पनि मेडिटेसन, योगा गर्ने, व्यायाम गर्ने, हैन, आफूले अब गीतहरू, मनोरञ्जनका गीतहरू सुन्न सक्छौँ। त्यही भएर आफूलाई पनि समय दिने र आफू फिट एन्ड फाइन र राम्रो भइसकेपछि त हामी सबैलाई पनि समय दिएर सबैलाई बुझ्न पनि सक्छौँ र सबैको हेरचाह पनि हामी सजिलैसँग गर्न सक्छौँ। आदरणीय सर म्यामहरू, मैले यसै विषयलाई लिएर यहाँ एउटा भिडियो राखेको छु। त्योभन्दा अगाडि मैले चाहिँ यहाँ मेरो अन गर्नुपर्ने हुन्छ। मैले हाम्रो अभिभावक, बाल मनोविज्ञान र अभिभावकलाई सम्बन्धित बनाएर चाहिँ यो यहाँ हजुरहरूमा एउटा भिडियो लिएर आएको छु। आवाज सुनिरहनु भएको छ?
बाबा, रिजल्ट यसपालि सबमा पास।
अनि यो साइन्समा चाहिँ किन बी मात्रै?
पहिला त फेल भएको थियो, यसपालि त सबमा पास भएको छ।
पास मात्रै भएर डाक्टर बनिन्छ?
अनि मलाई डाक्टर बन्नु छैन।
तँलाई बन्नु छैन होला, हामीलाई बनाउनु छ डाक्टर।
भयो त, कति कराउनु भएको?
ए मैले पढ भने पनि कराएको हुन थाल्यो अब तिमीलाई। स्टाफका छोराहरूले A+ ल्याएर लड्डु खाँदैछन् अफिसमा।
मलाई अरूसँग कम्पेयर गरेर मन पर्दैन है।
त्यस्ता मन नपर्ने त उत्तमैको छोराले जस्तो A+ ल्याएर देखाउनु पर्यो नि।
मम्मी, साथीहरूले पोखरा टुर जाने भनिरहेको छन्, मलाई अलिकति खर्च दिनु न है।
हुन्छ।
हुँदैन, त्यसरी घुम्ने मोज मस्ती गर्ने आफै कमाएर। म पहिलोचोटि पोखरा पुगेको आफ्नै कमाएर जागिर खाएपछि।
पढ्न छोडेर टुर।
अंकल प्लिज है, एकपटक त जान दिनु न। फेरि सबै साथी गइरहेछ, यो मात्र नभए मलाई फेरि लास्टै बोर लाग्छ। रमाइलो गर्ने यही हो, अलि केही टेन्सन लाग्नु पर्दैन। पढाइकै टेन्सन भने सुन, तैँले बुक हालिहाल, हरेक राति हामीले कम्बाइन स्टडी गर्नुपर्छ है अंकल, प्लिज के। हस्।
ए, टुर जानलाई सिफारिस गर्न साथी बोकेर आएको तैँले? ल जा, घुम्न जाँदैन यो।
के भनेको के? साथी अगाडि गाली गर्छन् त छोराले।
भोलि स्याटरडे यार, स्विमिङ जाने हो?
म त अलवेज रेडी। ओइ आयुष, जाने हो? ए, यसलाई नलगाउँ, फेरि यसको बाउले हामीलाई लास्ट ल्याङ हान्छ, छोड।
एकैछिनमा आइहाल्यो भनेर किन यत्रो बेर लगाएको?
साथीहरूसँग एकछिन चिया खान गएको थिएँ।
चिया खान। यता आइज। अगाडि आइज। हाँ गर। हाँ गर भने सुन्नुहोस्।
के गर्नुभयो त्यस्तो?
हाम्रो पालामा स्कुलबाट आएर दुई भारी घाँस ल्याइसक्थ्यौँ यति बेलासम्म। चिया खाएर दिन बिताइदिन्छन्।
छोडिदिनु न त। साथीहरूले सँगै बसेर चिया खाउँ भन्छन् होला। त्यति सानो कुरामा पनि।
मैले तिनीहरूको सङ्गत नगर भने कति भयो त्यसलाई? तिनीहरूको सङ्गत छुटाउनु भए पनि मर्निङ सिफ्ट नहाली भयो त्यसलाई।
ए, यताबाट हान्नु, यताबाट हान्नु। लो छ, लो छ, लो छ, लो छ, पक, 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 हान्छु। फ्ल्याङ्क गरेर जा है, फ्ल्याङ्क गरेर जा है। राइटमा जा, राइटमा जा। बिस्तारै जा, बिस्तारै जा।
छिटो हान्न।
बिस्तारै जा है, बिस्तारै जा। यता, यता, यता राइटमा छ, राइटमा, राइटमा, राइटमा। यहाँ ल्याङ नगर्नु भने कस्तो?
ओइ, हान्न, हान्न, हान्न। आज झन् चिकन डिनर खानुपर्छ भनेको। ए भाइ, चिकन डिनर, जे जे डिनर खाने तिमी खाऊ। आजबाट यो भेज हुने भइसक्यो यहाँ। उत्तमेको छोरोले एमबिबिएसमा नाम निकाल्यो स्कलरसिपमा। हाम्रा पालामा दाउरा, घाँस, मेला, पात 10 थरी गरेर पढ्दाखेरि पनि खै त्योभन्दा राम्रै रिजल्ट ल्याएर पास हुन्थ्यौँ त हामी। अहिलेका छोरालाई अरू केही गर्नु पर्दैन, पढ्दै मात्रै बाबु भन्दाखेरि यस्तो छ लाजै मर्दो रिजल्ट।
यो छोराको पढाइको होइन, तपाईँले दिनुभएको दबाको रिजल्ट।
भयो, आजबाट म नबोलौँला, तर तेरो छोरा राम्रोसँग पढ भन्।
सँगै पढेका साथीहरू त एक से एक ठाउँमा छन्, कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर। त्यो उत्तमेको छोरो जस्तै होस् भन्नुहुन्छ होइन आफ्नो छोरो? आफूले पनि उत्तमेको जस्तै प्रगति गरेर देखाए त हुने।
मलाई अरूसित नदाज मन पर्दैन मलाई।
आफूलाई त अरूसँग दाज्दाखेरि चित्त दुख्दो रहेछ त, रिस उठ्दो रहेछ। छोरालाई भने जति बेला पनि त्यो जस्तो किन भइनस्, यो जस्तो किन भइस्, त्यसो भन्दा उसको चित्त दुखेको छैन होला? तपाईँले ख्याल गर्नुभएको छ? कहिले छोराको आँखामा हेर्नु भएको छ? त्यस्तो हाँस्ने खेल्ने मान्छे न कोहीसँग बोल्छ, न कतै जान्छ। सोच्नु त, त्यो अँध्यारो कोठाभित्र त्यसले कस्तो पीडा सहन्छ होला। सधैँभरि डाक्टर।
तपाईँ हामीले पनि कहिले आफ्ना नानी बाबुहरूलाई अरूको राम्रो या नराम्रो क्रियाकलापसँग तुलना नगरौँ। यसरी गरिने तुलनाले उनीहरूको समग्र विकासमा नकारात्मक प्रभाव पर्नुका साथै मानसिक समस्या समेत हुन सक्छ।
आदरणीय सर म्यामहरू, पक्कै पनि हजुरहरूले अहिले मैले जुन भिडियो देखाएँ, मैले कति कुरा भन्न छुट्याए तापनि हजुरहरूले यसै भिडियो मार्फत पनि मैले भन्न खोजेको धेरै कुराहरू बुझिसक्नु भएको छ। हामीले आफ्नो बालबच्चालाई कोहीसँग पनि तुलना गर्नु भएन र जुन जे कुराको पनि समय आउँछ, हामीले ती समयहरूलाई कुर्न सक्ने हामी अभिभावकहरूले चाहिँ त्यस्तो खालको हुनुपर्छ। जे कुरामा पनि हतार गर्नु भएन। हामी हो, उहाँ बुबाले गर्नुभएको कुरा त ठिक हो, होइन त? होइन त आदरणीय सर म्यामहरू? हो नि। तर उहाँले गर्नुभएको ठिक हो, तर उहाँले जुन त्यो एकदम कडा अनुशासन र अरूसँग जुन कम्पेयर गरेर ल म पहिला यस्तो थिएँ, हाम्रो पालामा यस्तो थियो, त्यस्तो थियो भनेर त्यो जुन भन्नुभयो नि, त्यो भन्नु चाहिँ एकदमै गलत भएको छ। त्यही कुरालाई अभिभावक उहाँ बुबाले एकदम राम्रोसँग बुझाएर गर्नुभएको भए उहाँको छोरा पनि छुट्टै हुन्थ्यो होला, उहाँले पनि राम्रो गर्नुहुन्थ्यो होला, होइन? त्यही भएर हामीले कसैलाई पनि कोहीसँग तुलना पनि गर्नु भएन र आफ्नो बच्चा पनि एक दिन अवश्य पनि अगाडि पुग्छ भन्ने कुराको विश्वास चाहिँ हामी अभिभावकले सोच्नु पर्दछ। र आदरणीय सर म्यामहरू, अब म मेरो विषयको अन्तिम चरणमा आइसकेको छु। र अब अन्तिममा रहेको छ निष्कर्ष। आजको जुन बाल मनोविज्ञान र अभिभावकत्व विषयमा आज अहिलेसम्म मैले जे छलफल गरेको छु, त्यसको मैले हजुरहरूलाई जे जति बुझाउन सकेँ, त्यसको निष्कर्ष चाहिँ के के हो त? के निस्क्यो त निष्कर्ष भन्दा, अभिभावक बालबालिकाको प्रथम शिक्षक र आदर्श हुन्। बालबालिकाको विकास चरण अनुसार फरक फरक हुन्छ, सबैजना एकै नासको हुँदैन। माया, सुरक्षाको भावना, स्वीकृति बालबालिकाको मानसिक विकासको आधार हो। त्यस्तै गरेर अनुशासन बालबालिकाको प्रेमपूर्वक चाहिँ हामीले सिकाउनुपर्छ बालबालिकालाई। बालबालिकालाई सकारात्मक शब्दको पुष्टि प्रयोग गर्नु पर्यो अभिभावकले। बाल मनोविज्ञानको बुझाइले अभिभावकलाई अझ बढी प्रभावकारी, सक्षम र संवेदनशील बनाउँछ। त्यही भएर हामी अभिभावकको भूमिका चाहिँ यसमा धेरै महत्त्वपूर्ण छ। अभिभावकहरूले यी कुरा कहिले पनि झुक्केर बिर्सिएर चाहिँ गर्नु भएन। केही गरी हामीले कोहीसँग तुलना गर्न लाग्यो भने टुङ्गा आफ्नै होइन, अब टाउकोमा हानेर चाहिँ बुद्धि निकाल्नुपर्छ हामी अभिभावकले। कहिले पनि झुक्केर मैले यो भनिहालेँ भनेर बच्चाहरूलाई चाहिँ टर्चर दिने, पढाइमा चाहिँ तैँले पढ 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 धेरै भनेर धेरै उनीहरूलाई हामीले धेरै भनिराख्नु पनि भएन। जे गर्नुहुन्छ एकदमै सम्झाएर बुझाएर हामीले अभिभावकले गर्नु पर्यो। र अन्त्यमा बालबालिका हाम्रो भविष्य हुन्, प्रेमपूर्वक पालन पोषण गरौँ। र मेरो फेसबुकमा नाम रहेको छ रन्जु श्रेष्ठ र कन्ट्याक्ट नम्बर र इमेल आइडी पनि मैले हजुरहरू माझ राखेको छु। र आदरणीय सर म्यामहरू, अब यति भन्दै मेरो विषयवस्तु यहीँ सकिएको छ। हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूको सुझावको प्रतीक्षामा रहनेछु। यहाँको सुझाव नै मेरो चाहिँ एउटा जिन्दगी नै बदल्ने अमूल्य हिरा हुनेछ भन्दै अबको मेरो फ्लोर सञ्चालकज्यूलाई हस्तान्तरण गर्दै हजुरहरू माझ रहने गरी म पनि ओझेल पर्दछु। नमस्कार, धन्यवाद।
गोविन्द सर, हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
धन्यवाद रन्जु म्यामले उत्कृष्ट प्रस्तुति गरेर बिदा भइसक्नु भएको छ। वास्तवमै हामीले हाम्रा बालबालिकाहरूलाई कसरी व्यवहार गर्नुपर्छ, हामी कस्तो व्यवहार गरिरहेका छौँ र हामीले गरेका व्यवहारहरूले उनीहरूको मानसिक स्थितिमा कस्तो असर परिरहेको छ भन्ने कुरालाई प्रष्ट पारेर बिदा भइसक्नु भएको छ। म यसपछि को बाँकी कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि मिना चापागाई म्यामलाई अगाडि निम्त्याउँछु। मिना म्याम, उहाँलाई हार्दिक स्वागत गरौँ। मिना म्याम।
धन्यवाद आदरणीय गोविन्द सर। सपना त्यो हो हामी निदाएको बेला देख्छौँ, सपना त्यो होइन हामी निदाएको बेला देख्छौँ, सपना त्यो हो जसले हामीलाई निदाउन दिँदैन। नमस्कार सम्पूर्णमा, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय वरिष्ठ प्रशिक्षकज्यूहरू, एकदमै चाइल्ड साइकोलोजी र प्यारेन्टिङको विषयमा आफ्ना गहकिला एकदमै प्रस्तुति दिइसकेर रन्जु म्याम गइसक्नु भएको छ। अब भने म कति पनि ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिँदै एक प्रतिष्ठित व्यापारी तथा मोटिभेसनल स्पिकर, हँसिलो चेहराका धनी, भरतपुर 3 भानु 9 घरे निवासी आदरणीय व्यक्तित्व आर्ट अफ ह्याप्पिनेसको विषय लिएर प्रस्तुति दिन आउँदै हुनुहुन्छ तिलक बहादुर बानिया। आदरणीय तिलक बहादुर बानिया सरलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ तिलक बहादुर बानिया सर।
सर, हजुर म्युट हुनुहुन्छ, अनम्युट हुनुहोला। ल, अब भने अगाडि बढ्न सक्नुहुन्छ।
धन्यवाद सञ्चालिकाज्यू। वर्तमानमा नै जिउन सिक्नुहोस्, तपाईँको खुसीको चाबी तपाईँकै हातमा छ। आजको यस पावर अफ पोजिटिभ थिङ्किङको पाँचौँ दिनमा जुमद्वारा हुनुभएका आदरणीय सर और म्यामहरूमा सन्ध्याकालीन नमस्कार। मेरो नाम तिलक बहादुर बानिया, भरतपुर महानगरपालिका 3, भानु नौघरे। पेसाले म एक उद्योगी व्यवसायी, केडी इन्डस्ट्रीको सञ्चालक तथा मोटिभेसनल ट्रेनर। आज मिति 2082 श्रावण 8 गते, श्रावण 8 गते तथा 2025 जुलाई 24 तारिक बिहिबार अहिलेको बेलुकाको 8 बजेर 5 मिनट गएको छ। हामी जागरण एकेडेमी तथा रिट्रिट प्रणालीद्वारा power of positive thinking paid OJT कार्यक्रममा जुमको माध्यमद्वारा मेरो विषय रहेको छ खुसी हुने कला को लागि 1 घन्टाको समय उपलब्ध गराउनु भएकोमा जागरण एकेडेमी तथा रिट्रिट सेन्टर प्रणालीको प्रति कृतज्ञता व्यक्त गर्दछु। आदरणीय सर और म्यामहरूमा अब म पिपिटी प्रेजेन्टेसनद्वारा खुसी हुने कला पेश गर्दैछु।
तिलक सर, हजुरको स्लाइड तलपट्टि छ, हेर्छु त। हस् हस्, भयो।
यदि
तर टपमा गइसक्यो सर, टपमा गइसक्यो।
देखिया छ।
सर, भयो।
यदि तपाईँ आफूले आफ्नो काम गर्न सक्नुहुन्छ र खुसी हुन सक्नुहुन्छ भने तपाईँ जीवनमा धेरै जसो मानिसहरूभन्दा धेरै अगाडि। मानिसको जीवनमा सबैभन्दा ठुलो चाहना हुन्छ खुसी रहनु। जीवनमा सबैभन्दा ठुलो चाहना खुसी नै हो।
एक परिवार खुसीले जीवनमा सन्तुष्टि दिन्छ र खुसी मानिसले अरूलाई पनि प्रेरित गर्दछ। दुःख र कष्ट सहन सक्ने शक्ति दिन्छ, स्वास्थ्य राम्रो बनाउँछ, शारीरिक र मानसिक दुवै चिज राम्रो गर्दछ। एक उदाहरणको लागि एक गरिब किसान मुस्कुराउँदै काम गर्नुहुन्छ र किनभने ऊ भित्रबाट सन्तुष्ट छ, सन्तुष्टले खुसी भइरहनु भयो। सर म्यामहरू, एक धनी मानिस पनि दुखी हुन सक्छ यदि ऊ खुसी छैन भने। खुसी नै जीवनको साँचो धन हो। साना कुरामा रमाउन सिकौँ, अरूलाई खुसी बनाउन खोज्दा आफू पनि खुसी हुन्छौँ। खुसी खोज्ने होइन, निर्माण गर्ने कुरा। खुसी भनेको के होला त सर म्याम? के होला त सर? खुसी भनेको एक आन्तरिक भावना हो जसले व्यक्तिलाई शान्ति र जीवनप्रति सकारात्मक दृष्टिकोण दिन्छ। खुसी भनेको भावनाको जुन हामीले आफूलाई सन्तुष्ट र सुरक्षित महसुस गर्छौँ होला नि, होइन सर? आवाज आहा आवाज।
ल सर, आवाज आइरहेछ ल सर।
उदाहरण, खुसी भनेको त्यो भावना हो जुन हामीले आफू सन्तुष्ट र सुरक्षित महसुस गर्छौँ। उदाहरणको लागि हाँस्नु, रमाइलो गर्नु, आफन्तसँग समय बिताउनु नै रमाइलो। आफूले मन पराएको काम गर्दा पाउनु हुने सन्तुष्टि नै खुसी। मतबाट आउने शान्ति। खुसी भने त्यो कुनै वस्तु होइन जुन किनेर पाइन्छ बजारमा। हो, हाम्रो सोच र व्यवहार र दृष्टिकोणसँग जोडिएको अनुमति हो। सर म्यामहरू, खुसी किन आवश्यक छ त मानिसलाई? र खुसी जीवनलाई सार्थक र स्वास्थ्य सन्तुलित बनाउन अत्यन्तै आवश्यक छ, होइन र सर म्यामहरू? खुसी भनेको त्यो भावनाको जुन हामीले आफू सन्तुष्ट र सुरक्षित महसुस गर्छौँ, त्यसैलाई हामीलाई खुसीको आवश्यक पर्दछ। खुसी जीवनलाई सार्थक, स्वस्थ र सन्तुलित बनाउन अत्यन्तै आवश्यक छ। खुसी केवल रमाइलो महसुस गर्ने कुरा होइन, यो हाम्रो शारीरिक और मानसिक, सामाजिक जीवनसँग गहिरो सम्बन्ध राख्दछ। स्वास्थ्यको लागि मानिसमा खुसी मानिसहरूमा रोग र प्रतिरोधात्मक क्षमता बलियो गराउँदछ। मानसिक तनाव कम हुन्छ, निद्रा राम्रो लाग्दछ। यसै कारण खुसी आवश्यक छ। खुसी हुने उपायहरू यहाँ देखिरहनु भएको छ। दुईटा बालक हात जोडेर आशीर्वाद गरिरहेका छन्, आभार प्रकट गरिरहेका छन्। आवाज त आइरह नि, आभार प्रकट। सकारात्मक सोच विकासका लागि
आएको छ सर, अगाडि बढ्नु।
सकारात्मक सोच र विकास गर्नका लागि खुसीले आशावादी सोच लिएर आउँछ, आत्मविश्वास बढाउँछ, समस्या समाधान गर्न हामीहरूलाई सजिलो हुन्छ। ध्यान और योग। सम्बन्ध सुधारको लागि खुसी व्यक्तिहरू व्यक्तिहरूलाई पनि सकारात्मक ऊर्जा दिन्छ। पारिवारिक तथा सामाजिक सम्बन्ध पनि मजबुत गराउँदछ। सकारात्मक सोच राख्ने बानी हामीले राख्नु पर्दछ। शारीरिक रूपमा सक्रिय रहनेलाई पनि हामीलाई खुसी पाउन सकिन्छ। आफ्नो रुचिको काम गर्ने, अरू राम्ररी सुत्ने काम गर्नुपर्दछ। सफलताको लागि खुसीले प्रेरणा दिन्छ, काममा मन लाग्छ, नतिजा पनि राम्रो आउँछ। दीर्घकालीन सफलताको आधार पनि बनाउँछ। जीवनको गुणस्तर बढाउन र खुसी भएको जीवन नै खुसी जीवन हो भन्ने हामीहरूलाई तुल्याउँछ। साधन धेरै भएर मात्र होइन, शान्त मनले भएर पनि जीवन राम्रो हुन्छ। आत्मिक खुसीका उपायहरू यो छन्। ध्यान, मेडिटेसन गर्नुपर्छ। नित्य ध्यान गर्नलाई पनि शान्त पार्छ। आत्माको आवाजलाई सुन्ने अभ्यास पनि गर्न सकिन्छ। ध्यानले आत्मिक शक्ति र बुद्धि पनि बढाउँछ। कृतज्ञता, जे छ त्यसमा नै हामीहरू सन्तुष्टि व्यक्त गर्नुपर्दछ र म प्राप्त कुरामा धन्य छु भन्ने भावना आत्मिक खुसीको स्रोत हो। आध्यात्मिक अभ्यास पनि जस्तो सुकै धर्म वा विश्वास भए पनि प्रार्थना, जप, मन्त्र वा पूजा आत्मालाई जोड्ने माध्यम हुन्। नियमित साधना र शान्तिले पनि आत्मिक खुसी पाउने गरिन्छ। सेवा और भाव, अरूको भलाइका लागि निस्वार्थ रूपमा काम गर्ने पनि बानी गर्नुपर्दछ। दिनेले नै पाउँछ भन्ने सत्य आत्मिक रूपमा लागू हुन्छ। धार्मिक और प्रेरणादायक ग्रन्थ पढ्ने, धार्मिक वा प्रेरणादायक ग्रन्थ पढ्ने गर्नुपर्छ। जस्तो कि भगवद् गीता, धर्मपद, बाइबल वा अन्य आध्यात्मिक पुस्तकहरू पढ्ने बानी बसाल्नु पर्छ। आत्मा पोषित हुन्छ र दिशा पाउने गरिन्छ। आत्मा खुसीका लागि एक माफ गर्ने बानी पनि बसाल्नु पर्दछ। हामीहरूले माफ गर्ने बानी बसाल्नु, रिस र रागले आत्मालाई गुमाउँछ। माफ गर्न सक्नु भनेको आफैलाई स्वतन्त्रता पार्नु हो। प्रकृतिसँग पनि सम्बन्ध राख्नु पर्दछ। जस्तो शान्त ठाउँमा समय बिताउनु, जङ्गल, नदी, पहाड, प्रकृतिले आत्मासँग संवाद गर्छ। साथै यसमा पनि हामी खुसी रहन सकिन्छ। एकान्त समयमा पनि हामी बिना कुरा केही बेर बस्नु, आत्मालाई सुन्नु सजिलो हुन्छ। भिडभन्दा टाढा बसेर आत्मचिन्तन गर्नु पनि खुसीका एक उपायहरू हुन्। साँचो जीवन जिउन पनि खुसीका केही उपाय हुन्। अरू बन्न नखोज्नु, अरू कसैसँग तुलना नगरिकन अरू बन्न खोज्ने होइन, आफैले आफैलाई आफू बन्नुपर्छ भन्ने धारणा राख्नुपर्छ। र नक्कलीपनले आत्मा थाक्छ, सत्यतामा खुसी ल्याउँछ। त्यसैले यी सबै खुसीका उपायहरू हुन्। आत्मीय खुसी बाहिर होइन, आफ्नै भित्र लुकेको हुन्छ। त्यो भेट्न हामीले मनको आवाज सुन्नु र सरल बानी बसाल्नु र प्रेमले भरिएको जीवन बाँच्न सिक्नु पर्दछ। प्रेरणादायक उदाहरणहरू यस प्रकार छन् खुसी हुनुको लागि।
जस्तो हामीले सिद्धार्थ गौतमलाई देखिरहेका छौँ। सिद्धार्थ गौतम आफ्नो राजकुमार राजा हुने पालो पनि छोडेर उनले खुसीको लागि और आफ्नो शान्तिको लागि घर छोड्नुभयो। गौतम बुद्धले त्याग र ध्यानबाट साँचो शान्ति पाएका थिए र उहाँले शान्ति र खुसीको लागि आफ्नो घरबारै छोडेर निक्लिनुभयो। गौतम बुद्धले जीवनमा दुःख, पीडा र मोहको कारण बुझ्न ध्यान साधनालाई प्रमुख माध्यम बनाएका थिए। उनले बोधगयामा पिपलको रुख बोधि वृक्ष मुनि लगातार ध्यान गर्नुभयो। यस ध्यान मार्फत उनले जीवनका चार आर्य सत्यहरू र अष्टाङ्गिक मार्गहरूको बोध पाउनुभएको थियो। मनको चञ्चलता शान्त पार्नुभयो, मोहमाया र तृष्णाबाट मुक्त हुनुभयो, आत्मज्ञान प्राप्त गर्नुभयो र अनन्त निर्वाण अर्थात् परम शान्ति प्राप्त गर्नुभयो। गौतम बुद्धले गहिरो ध्यान र साधना गरेर मनका बन्धनहरू तोडेर आत्मज्ञान प्राप्त गर्दै शान्ति र खुसी पाउनुभयो। यस्तै प्रेरणादायक उदाहरणको लागि मैले मदर टेरेसालाई देख्नुभएको होला सर म्यामहरू। मदर टेरेसा सधैँ अरूको सेवा गरेरै खुसी पाउनुहुन्थ्यो। अरूको लागि सेवा गर्नु नै मदर टेरेसाको लागि सच्चा खुसी। मदर टेरेसा भन्नुहुन्थ्यो, हामीले साना तर प्रेमले भरिएका काम गर्दा साँचो खुसी पाइन्थ्यो। मदर टेरेसाले आफ्नो जीवन अरूको सेवामा समर्पण गरेर देखाउनु भयो कि साँचो खुसी अरूलाई खुसी बनाउन पाइन्छ भनेर। खुसी हुनुको महत्त्व पनि त्यत्तिकै छ। साथीभाइहरूसँग रमाएर घुमघाम गर्न सकिन्छ, नाचगान गर्न सकिन्छ। सामाजिक सम्पर्क र खुसी परिवार और साथी, समुदाय र महत्त्व एक अर्कालाई नै सहयोग गर्ने र सामाजिक सेवा तथा स्वयंसेवामा समर्पित कारण पनि खुसीको धेरै महत्त्व छ। खुसी हुने मनोवैज्ञानिक दृष्टिकोण पनि छ, जस्तो खुसी एक गुण और एक थोडा हाँस्ता हुआ मस्तिष्क देखाइरहेको छु। खुसी मस्तिष्कको अवस्था हो, हाम्रो सोच र दृष्टिकोणले निर्धारण गर्छ। साना कुरामा पनि सन्तोष पाउने अभ्यास सबै परिस्थितिमा पनि आनन्द कायम राख्नुहोस् र तनाव र नियन्त्रणमा पनि राख्न सकिन्छ। खुसी हुनुको लागि व्यर्थको अपेक्षाहरू पनि नराख्नुहोस् र कसैले राख्न नै प्राप्त गर्ने प्रयास नगर्न नै बेस नगर्नुहोस्, तर आफूसँग भएको कुरा व्यक्त गर्न पनि सुरु गरिहाल्नु। अपेक्षा राख्दाखेरि अपेक्षा पनि पुरा हुने हो होइन थाहा छैन र त्यसै कारण अपेक्षा चाहिँ प्राप्त पाउँछु भन्ने अपेक्षा गर्नुभन्दा मैले दिन सक्छु भन्ने हुन्छ। कहिलेकाहीँ आफ्नो मनलाई यो कुरामा विश्वस्त पार्नु पनि राम्रो हुन्छ कि हरेक व्यक्तिले पनि हामीलाई खुसी दिँदैन। खुसी हुनुको लागि पर्याप्त निदाउनु पनि पर्छ। दिन 24 घन्टामा 6 घन्टा पनि हामीले आरामदायक सुताइ गरियो भने बिहानी उठ्दाखेरि फ्रेस मोडमा भइन्छ र खुसी मनले सबै काम गर्न सकिन्छ। निद्रा कम भयो भने पनि हामीले चिडचिडाहट भइ नै रहन्छ र त्यसकारण निदाउनु पर्छ भन्ने पनि खुसी हुनको लागि एक औषधि नै हो। पर्याप्त निद्रा लिनुहोस्। निद्राको कमीले दिमागलाई चिडचिडाहट बनाउँछ भन्ने यो सबैलाई थाहा भएको। चुनौती र समाधानहरू पनि छन्, जस्तै यहाँ देखिरहेका छौँ। तनावले अफिसमै सुतिरहनु भएको छ र यता ध्यानमा पनि एक मानसिक तनाव पनि हुन सक्छ, एक तुलना गर्ने बानीले पनि तनाव हुन सक्छ, तर यसका समाधानहरू पनि छन्।
आदरणीय सर म्यामहरू, हामी प्रविधिबाट जोडिरहेका छौँ। सरले प्रविधि मिलाउँदै गर्नुहुनेछ। सरको स्लाइडमा केही समस्या देखिएको छ। सरले फेरि रिसेयरिङ गर्नुहुनेछ। डबल क्लिक गर्नुभयो भने त्यसैबाट अगाडि बढिनेछ। हामी साँच्चीकै जान्ने, जाग्ने र जगाउने अभियानमा छौँ। हामी परिवर्तित ठाउँमा आइरहेका छौँ। त्यसैले सकारात्मक सोचका धनी हामी सहभागी पनि हामीले आफ्नै नामको अगाडि आफूले आफूलाई अहम अथवा म कसरी खुसी हुने, मेरो जीवनमा अगाडि कसरी बढ्ने भन्दा नामको अगाडि डाक्टर राख्न सक्नुहुन्छ, ट्रेनर राख्न सक्नुहुन्छ, महत्त्वपूर्ण टपिक्स राख्नुहुन्छ। तर हाम्रो भर्खरै यो ऊर्जाशील अवस्थामा हाम्रा भाइ बहिनीहरू अगाडि बढ्दै गर्दाखेरि यहीँ स्क्रिनमा सकेसम्म यदि सो मम भनिदिनु होला र आफ्नो अगाडिको त्यो हजुरले राख्नुभएको टाइटल हजुरको लागि सुहाएको छैन। हजुरलाई लिडर बनेर अगाडि बस्न सुहाउँछ, हजुरलाई त्यसको लागि भगवान्ले जन्म दिनुभएको। त्यसैले त्यो आफ्नो नामको अगाडिको त्यो यहाँ पक्कै पनि बुझिराख्नु भएको छ। मैले प्रत्यक्ष सम्बोधन गरिनँ। हाम्रो तिलक बनिया सरले आफ्नो स्लाइडलाई सेयरिङ गर्दै हुनुहुन्छ। उहाँको प्रस्तुतिकरण हामीले यसो अगाडि बढाउँदै जानेछौँ। तबसम्मको लागि मैले यहाँहरू बिच मैले जोडिरहेको छु। हामी सधैँ आशावादी हुनुपर्छ, आशावादी हुनुपर्छ। आशावादी हुँदाखेरि हामीले आफूले आफूलाई सकारात्मक दिनुपर्छ। तिलक सरको प्रविधिले पक्कै पनि साथ दिएको छ जस्तो छ। सरको सेयरिङ अथवा इष्ट अलिकति प्रविधि मिलाउँदै गर्नुहुनेछ। हामीले कन्टिन्यू लानेछौँ तिलक सरको प्रस्तुति। सबभन्दा सरको यो हामीले सम्मान गर्नुपर्छ। सरले आजको यो अवस्थामा पनि आउँदाखेरि मैले केही गर्न सक्छु, जीवनप्रति आशावादी हुन्छ र उहाँले अनुभव गरेका खुसीहरूलाई हजुरहरू र हामी बिच साट्ने प्रयास गर्नुभएको छ। हामी यो सकारात्मक सोचका धनी उहाँबाट पनि हामीले प्रेरणादायी, साँच्चीकै मुखले बोल्दैमा सबै कुरो हुँदैन, कतिपय चित्र आफै बोल्छ भनेर हामीले देखेका, चित्र बोलेको हामी देखिरहेका छौँ, त्यो बुझिरहेका छौँ, सामाजिक सञ्जालको मार्फतबाट चित्रलाई बोलिरहेका छौँ। तिलक सर, हजुरले आफ्नो प्रविधि मिलाउँदै गर्नुहुने छ र प्रविधिबाट अगाडि बढ्दै गर्नुहुनेछ। हामी हजुरको होनहार प्रस्तुतिलाई हामीले साथ दिइरहेका छौँ। खुसी जीवनमा कसरी हुन सकिन्छ, खुसी हुने कलाको बारेमा सरको गजबको प्रस्तुति हामीले सामाजिक सञ्जालका, हामीले सञ्चारका कम्युनिकेसनका विभिन्न माध्यम हुन्छन् भनेर यहाँहरू र हामी बिच हामीले प्रस्तुत गर्दै आइरहेको आज त्यसैको रियालिटी अथवा त्यसैको होमवर्क गर्ने बेला आइसकेको छ। त्यसलाई हामीले प्रस्तुतिकरणमा देख्न आज हामीले सञ्चारको माध्यम सरले हामीलाई प्रेजेन्टेसन गरिराख्नु भएको छ, त्यसलाई हेरेर हामीले धेरै कुराहरू बुझेका छौँ भने केही शब्दहरू चाहिँ सरका मुखारबिन्दबाट आएका कुरा, सरका अनुभवबाट दिलदेखि आएका कुराहरू हामीले बुझिरहेका छौँ, जसले हामीलाई हाम्रो जीवनमा उत्प्रेरित गर्नलाई थप सहयोग गरेछ। अब भने तिलक बनिया सर, हजुरको यदि प्रविधिले मिलाउन सक्नुहुन्छ भने हजुरले सेयर गर्न सक्नुहुन्छ, सेयर गरेर अगाडि बढाउनु होला। जहाँ जुन पोजिसनमा हुनुहुन्छ त्यसैलाई डबल क्लिक गरिदिनु भयो भने, फेरि सेयर गरिदिनु भयो भने अगाडि बढ्नेछ। हजुरको तलको स्टप सेयरिङ भन्ने अप्सनलाई स्टप गर्नुभएको छ, फेरि त्यसलाई रिचाल्नु होला, पक्कै पनि अगाडि बढ्नेछ हजुरको स्लाइड। यदि हामीले समस्या यहाँलाई पर्यो भने हामी पनि सहकार्य र सहयात्रामा यस जोडिएका छौँ। त्यसैले भर्खरै भर्खरै कलकलाउँदो जीवनको पूर्वार्धमा बसेका प्यारा भाइहरू, प्यारा भाइहरू, हजुरहरूको नामको अगाडि डाक्टर भनेर देख्न यो चाहिँ आँखाहरूले हाम्रो उत्तरार्धमा आइसकेका हामीहरूले देख्न चाहन्छौँ। हामीले हजुरहरूको नामको अगाडि विभिन्न आफ्ना पेसागत कुराहरू भएको देख्न चाहन्छौँ, तर हजुरहरू त जीवनको अथवा यो नेपालको भविष्य हो नि। त्यसैले सकेसम्म हजुरहरूले आफ्नो नामको रिनेम गर्दाखेरि हजुरहरूले त्यो हटाइदिनुहुनेछ र आफूलाई सकारात्मक दुनियाँमा जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ, जस्तो लेख्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। हजुरले के लेखे जस्तै तपाईँको जीवन बनेको हजुरलाई हेर्न मन छ र? अवश्य छैन। त्यसैले यहाँहरूले आफ्नो लेखेको शब्दहरू हटाइदिनु होला र हजुर फेरि फेरि के गर्नुहोला, सुन्दर नामबाट आफ्नो जे नाम छ, जुन भगवानले दिनुभएको नाम छ, न्वारनमा हजुरले पाउनुभएको नाम छ, हजुर सानो हुनुहुन्छ, समय अनुसार बदलिँदै जानुभएको छ र तपाईँको अझै नामको अगाडि अरू नामहरू नजोडिए तापनि, अरू नामहरू नजोडिएका तापनि हजुरहरूको नामको अगाडि पक्कै पनि न्वारनमा तपाईँको लागि न्वारनमा बाहुन बाजेले दिएको नाम त पक्कै छ होला, सुन्दर नाम। त्यसपछि त तपाईँको परिवारले दिएको, तपाईँलाई माया गरेर तपाईँको परिवारले दिएको थर पनि छ होला, त्यो सँग सुहाउँछ हजुरहरूलाई है। कृपया यहाँहरूले पक्कै पनि बुझिराख्नु भएको छ। अब भने हामीले तिलक बनिया सरको गजबको प्रस्तुति हामीले यो एउटा कम्युनिकेसनको दोस्रो माध्यम हामीले यहाँबाट हामीले देखिरहेका छौँ। सरको स्क्रिन सरले बोलिराख्नुहुन्छ, तब पनि हामीले सरले नबोले पनि हामीले यो स्क्रिन मार्फत अगाडि बढाउँछौँ। अब भने मैले यो स्क्रिनलाई फेरि पुनः तिलक बनिया सरलाई हस्तान्तरण गर्दै म भने केही समयको लागि ओझेल पर्दछु। आउनुहोस्, फेरि पुनः जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ तिलक बनिया सर।
हस्, धन्यवाद म्याम। खुसी हुनको लागि योग और ध्यान पनि जरुरी छ। जस्तै यो रामदेव बाबा हुनुहुन्छ, रामदेव बाबाको पनि अहिले विश्वभर चर्चै छ। उहाँले योग र ध्यान केन्द्रबाट मान्छेलाई निरोगी तथा खुसी बनाइरहनु भएको छ। आवाज आयो म्याम? आवाज
आएको छ सर, एकदम आएको छ, नजिकै राख्नु होला त्यो माइकलाई नजिकै राख्नु।
आएको छ। मैले रामा बाबदेवलाई लिएँ, उहाँ पनि एक हाम्रो नेपालकै लागि पनि एकदम महत्त्वपूर्ण मान्छे हुनुहुन्छ। हाम्रो कुनै पनि सहरमा देख्यौँ, कुनै पनि उसमा देख्यौँ भने हामी पतञ्जलिको बाबा रामदेवका शिष्यहरूले सबैलाई निरोगी और स्वस्थ बनाइरहेका छन्, खुसी गराइरहेका छन्। अब त्यस्तै योगहरू उसको तर्फबाट जस्तो योग र ध्यानको मार्फत हामीले सेरोटोनिन भन्ने हार्मोन बनाउनको लागि त बन्छ पनि, जसले मुड और आफ्नो खुसीको लागि सुधार गर्न सकिन्छ भन्ने तर्क निकालिरहेको छु। जस्तै अब हामीले खुसी हुनको लागि पौष्टिक आहार पनि महत्त्वपूर्ण छ। जस्तै अहिलेको यस युगमा सब मिलावटी चिज, बाहिरको फास्टफुड यो खानाले सबैको मन मस्तिष्कमा साह्रै गहिरो चोट पुगिरहेको छ। त त्यस्तै उस खोजेर किनेर आफैले गरेर भने पनि खुसी हुनको लागि हामीले पौष्टिक आहार नै लिनुपर्छ भन्ने खुसी हुनको लागि म जस्तो प्रोटिनयुक्त आहार खाँदाखेरि के हुन्छ त भन्दा प्रोटिनयुक्त आहार खानको लागि स्वस्थ जीवनशैलीमै धेरै राम्रो हुन्छ र जीवनशैली अपनाउनुहोस् भन्ने, जसले डोपामाइन भन्ने एक हार्मोन हुन्छ उसलाई पनि एकदम खुसी र ह्याप्पी राख्दछ। अब भन्दै 1 घन्टाको त नहुने भयो म्याम, चाँडै नै भ्याइने भयो यो है। खुसी निष्कर्ष जस्तो खुसी हुनको लागि अब ध्यान और मुद्रामा उसमा जानै पर्छ भन्ने छ। जस्तो कयौँ धनाढ्य व्यक्तिहरू पनि आफ्नो सम्पत्ति सम्पत्ति सबै छोडेर, बहुत पढे लेखेका मान्छेहरू पनि ठुल्ठुला पद छोडेर आफूले शान्ति र खुसी कसरी भइन्छ भनेर उनीहरूले घरबार छोडेर पनि हिँडेर सिर्फ आफ्नो आत्मिक शक्ति और शान्ति खोज्दै हिँडिरहेका हुन्छन् र उहाँहरूले पनि यस्तै तरिकाले आफ्नो धन र पैसाले पनि केही पनि हुँदैन भन्ने ऊ जताइरहेका छन्। जस्तो खुसी पैदा पैसा र पद वा प्रसिद्धिबाट मात्रै होइन भन्ने धेरै महापुरुषहरूले, धेरै धनाढ्य व्यक्तिहरूले देखाइसकेका छन्। अब त्यसको लागि साँचो खुसी त आफू हाम्रो सोचभित्र और व्यवहार र जीवनशैलीबाटै निर्भर गर्दछ। जस्तो मैले जे सोच्छु अब त्यही मैले पाउने हो। मैले सकारात्मक सोचेँ, मैले अरूलाई राम्रो सोचेँ भने अरूले नि मलाई राम्रै सोच्ने हुन् र नकारात्मक सोचेँ भने नकारात्मकै पाइने भयो र त्यसो आफूले जे सोचिन्छ उही निष्कर्ष निक्लिन्छ। प्रत्येक दिन साना साना कुरामा पनि हामी खुसी खोज्न सकिन्छ। अब बच्चाहरूको साथ बस्दाखेरि उनीहरूसँग सानो सानो खेल्न सकिन्छ, उनीहरूले रुचाएको कुरामा खुसी भइदिन सकिन्छ। उनीहरू बच्चाहरू खुसी हुन्छन् त हामी पनि खुसी हुन सकिन्छ, होइन र म्याम सरहरू? अब त्यस्तै छ। अब हाम्रो व्यापार व्यवसाय, अब व्यापार व्यवसायमा पनि अब सेल भयो, पैसा उठ्यो, राम्रो भयो भने खुसी भइन्छ।
खुसी अब सेल भएन भने पनि दुखी हुनुपर्ने कारण केही पनि छैन। जसले यस जमिनमा जन्मेर आएका छौँ उनीहरूको लागि अवश्य माथिबाट केही न केही दिएकै छ। कोही भोका नाङ्गा हुनुपर्ने केही पनि थिएन। खालि मानिसहरूले खुसी हुन नजानेर खालि दुःखको लागि मात्रै अगाडि भागिरहेका भएर अहिले यस्तो भइरहेको हो। यस्तो समयमा खुसी हुन धेरै सकिन्छ। अहिलेको युगमा युरोपको एउटा यस्तो जग्गा छ कि उस जग्गामा पूर्वीय दर्शनहरू जहिले सतयुगका दर्शन भइरहेको थिए त्यस्तै दर्शनहरू उनीहरूले यो न सञ्जालको नेटवर्क छोडिसके उनीहरूले। अब हामीलेहरूले सानामा बाबुबाजेले देखेको घरमा गाई पाल्ने, भैँसी पाल्ने, यो गर्ने गरेर साह्रै खुसी थियौँ नि। अहिलेको यो जीवनशैलीमा यति धेरै पाउँदा पनि प्रायः जसो मानिसहरू खुसी छैन। अहिले खुसीको लागि हर कोही मानिसहरू भागिरहेका छन्, भागिरहेका छन्। कोही धन कमाएर खुसी भइन्छ भनेर हिँडेका छन्, कोही आध्यात्मिक भएर खुसी भइन्छ भनेर हिँडेका छन्। आखिरी चाहिने के रहेछ त जन्मेर मरुन्जेलसम्म भन्दाखेरि आत्मसन्तुष्टि, आत्मशान्ति र खुसी नै रहेछ। आत्मसन्तुष्टि र खुसी भएन भने जतिसुकै धन और सम्पत्ति होस् त्यसले केही गर्दो रहन्छैन भन्ने हामीले बुझिसकेका छौँ र आउने सबै बालबच्चाले बुझिसकेका छन्। हामीले बाहिर कहीँ जानु परेन, हाम्रै नेपालमा पनि यत्रो हलचल राजनीतिमै भइरहेको छ, त्यो पनि एक भोकको वजह से हो नि। कति कति राजनीति गरेर मान्छे बुढा भइसक्दा पनि उनीहरूले गद्दी नछोडेको त्यो एउटा भोक, क्योंकि उनीहरूलाई खुसी भन्ने चिज जन्मेर अहिलेसम्म पनि नभएरै त हो यो। अब अन्त्यमा म्याम मेरो अलिकति छोटै भयो भने अब सरहरू म्यामहरूमा अब म एउटा व्यवसायीको नाताले अरू उसमा नगएको कारणले अलि असार महिनामा पनि अलिकति बिजी नै भएको कारणले म अलिकति यो गर्नमा अलिकति लम्ब्याउन अलिक कठिनै पर्यो। आउने दिनहरूमा कोसिस गर्दैछु, हार त मान्दिनँ। अब समय निकाल्दैछु, अलिअलि समय हुन्जेलसम्म मैले अब ट्रेनर और मोटिभेसनलको बिस्तारै भने पनि समय लाग्ला, त्यसलाई लक्ष्य त गर्छु नै भनेको छु। अब अलिअलि समय निकाल्दै गर्दै गर्दा पनि यहाँसम्म आइपुगेको छु सुरुको दिनबाट भनेपछि अलिअलि लय मिलाउँदैछु। अब कोही प्रश्न और विचार, सल्लाह, सुझावहरू भएमा हजुरहरूले दिनुहोला। मेरो लागि त हजुरहरूको सल्लाह र सुझावै महत्त्वपूर्ण छ, किनकि हजुरहरू मभन्दा धेरै जान्ने सुन्ने अरू बुद्धिजीवी हुनुहुन्छ। क्योंकि हजुरहरूले हर कसैले मैले देखेको छु कि अब सबै कोही टिचर हुनुहुन्छ, कोही प्रोफेसर हुनुहुन्छ, कोही कोही हुनुहुन्छ। हामीले यतिको मासमा यति साह्रै बोलिएको पनि थिएन। अब व्यापार गर्न जाँदा पनि एक दुईजनासँग हो, त्यतिखेर जति पनि बोलिन्छ। अब यसरी भाषण गर्दै यसरी दुई चारजनाको बिचमा अलिकति कठिन परेको कारणले अलिकति त्यसमा म क्षमा याचना पनि गर्छु। हजुरहरूले गरे चाहिँ मैले त्यस्तो इन्टरटेनमेन्ट अलिक दिन सकेको छैन भन्ने मलाई महसुस त भइरहेको छ। अब यसलाई पनि आउँदो दिनमा कुनै दिन यसै उसमा बसेर 1 घन्टाको प्रेजेन्टेसन, 1.5 घन्टाको प्रेजेन्टेसन राम्रै दिन सक्छु कि भन्ने चाहना त राखिरहेको छु, जब तक यसमा जोडिरहने मेरो ऊ छ। अन्त्यमा अब म मेरो तिलक बानिया, मेरो ठेगाना र नाम यसमै छ। म तिलक बहादुर बानिया, मोटिभेसनल ट्रेनर और बिजनेसम्यान, केडी इन्डस्ट्रिजको सञ्चालक। ए वाट्सएप नम्बर यो छ मेरो, अरू इमेलमा baniyatilak@gmail.com छ। साथमा मेरो केडी इन्डस्ट्रीको पेज पनि छ, यसलाई फलो गर्नुहोला, यसबाट देख्न सकिन्छ। टिकटक आइडी पनि केडी इन्डस्ट्रिजकै छ व्यापारको तर्फबाट। अब मेरो प्रडक्ट चाहिँ यो कम्प्लिट होम केयर प्रडक्ट हो। हजुरहरू अब कहीँ पनि हुन घर घरमा लाग्ने चिज, युज हुने चिज हो र आफ्नै नेपालमा बनेको गुणस्तरीय क्लिनिक प्रडक्टहरू छन्। अरू स्कुलहरूमा हुनुभएका सर और म्यामहरूलाई पनि यहीँबाट म एक मार्केटिङ पनि गर्न चाहन्छु कि हजुरहरूले स्कुल और घरको लागि पनि केही कहीँबाट पनि फोनद्वारा मगाउन सक्नुहुनेछ र मैले पार्सल या सायद ट्रान्सपोर्टद्वारा जे जति पठाउन सक्छु, म पठाउँछु, मैले सक्दो प्रयास गर्छु। हजुरहरूको सहरमा पनि सायद केही स्टोरहरू खोल्न सकिन्छ होला कि भन्ने चाहना गरिरहेको छु। अब हजुरहरूको घर घरमा पनि यो केडी इन्डस्ट्रिजको प्रडक्ट पुगोस्। हजुरहरूले केडी इन्डस्ट्रिजको एउटा बोतल देख्दा पनि ओहो सर पनि आउनु भएको थियो है, हाम्रो जागरण एकाडेमीबाटै ट्रेनर लिनुभएको थियो भन्ने महसुस भएर हजुरहरूसँग पनि नजिक हुन पाइने साह्रै आशा राखी छोडेको छु। अब यसको लागि यो केडी इन्डस्ट्रिजको पेजमा जानुभयो भने हजुरहरूले सम्पूर्ण चिज त्यहाँ देख्न पाउनुहुनेछ। और साथमा केडी इन्डस्ट्रिजको यो टिकटक र अरू पेज, गुगल पेज और फेसबुक पेजहरू पनि छन्, यसमा देख्नुहुन्छ यो प्रडक्टहरू हो। अब कन्ट्याक्ट नम्बर यो उसमा पनि छ र मैले मेरो कार्डमा पनि दिएको छु। और हजुरहरूले मेरो फेसबुक तिलक बानियाको नामबाट पनि मलाई सर्चिङ गरेर गर्न सक्नुहुन्छ भन्दै आजलाई म यहीँ बिदा हुन चाहन्छु। धन्यवाद। समय पुरा नगरे पनि यतिसम्म आएकोमा म आफैलाई नै
धेरै धेरै धन्यवाद हाम्रो तिलक बनिया सरलाई। अगाडि बढाइदिनु होला म्याम।
भयो म्याम।
धन्यवाद आदरणीय तिलक बानिया सर। एकदमै व्यापारिक क्षेत्रको मान्छे भएर पनि एउटा अहिले यो प्रविधिले एकदमै अप्ठ्यारो पारे तापनि आफ्नो विषयमा एकदमै मानिस खुसी भएन भने जति नै धेरै धन सम्पत्ति भएर पनि अर्थ रहँदैन, हैन? खुसी हुने कला के हो र खुसी कसरी हुन्छ, उपायहरू के के हुन् भन्ने विषयमा एकदमै आफूले खोजमूलक गरेर एकदमै गर्ने प्रयास गर्नुभएको छ। एकदमै धेरैदेखि धेरै धेरै धन्यवाद दिन्छु म सरलाई। अब भने अबको विषयवस्तु, अबको छलफललाई अगाडि बढाइदिनु हुन आदरणीय पूजा ज्ञवालीलाई हार्दिक अनुरोध गर्दै म पनि केही समयका लागि ओझेल पर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो तिलक बनिया सर र मिना चापागाई म्यामलाई आजको गजबको प्रस्तुतिको लागि। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हामी बसेका छौँ। आजको दुईवटा गजबका प्रस्तुति, एउटा हामी त साँच्चै बच्चा, आज हाम्रो रन्जु श्रेष्ठ म्यामले गजबको प्रस्तुति गर्नुभयो, किनकि हामी बच्चालाई भनेर मात्रै सधैँ आफ्नो हातमा मोबाइल लिने बच्चालाई के भन्छौँ, बच्चालाई नपढ है, न पढेर बस भनेर भनिराख्छौँ। तर आज म्यामले रन्जु श्रेष्ठ म्यामको प्रेजेन्टेसन सुन्दै गर्दा सबैजना जसले त्यो व्यवहार गर्नुभएको छ म भनेर स्वमूल्याङ्कन पक्कै गर्नुभएको होला। साँच्चै आजबाट भोलिका दिनमा आजको यो कक्षा लिएपछि पनि हामीले स्वमूल्याङ्कन गरेनौँ भने कतै हामी गलत त छैनौँ कि? एकचोटि आफूले आफूलाई स्वमूल्याङ्कन गरेर आफूले आफूलाई सोही ठाउँमा उभ्याएर हेर्नु नै फरक हो। त्यस पछाडि त यहाँ हामी यो फरक सञ्जाल, फरक प्रविधिबाट जोडिएका छौँ। त्यस पछाडि यो उमेरमा हामी जीवनमा हरेक क्षणमा हामी नभएका चिजलाई मसँग छैन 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 भनेर, मसँग यो छैन, मसँग यो छैन, मसँग यो छैन भनेर नभएका चिजहरूको लिस्ट तथा नामका लिस्ट गराएर दुखिनुभन्दा मसँग छ, के के छ भनेर लिस्ट बनाएर हामी खुसी हुन सक्यो भने जीवन आनन्दमय हुन्छ। किनकि छ नि त हामीसँग, केही छैन भने पनि सबै चिज छ। हामीलाई भगवान्ले दिएका दुईवटा आँखा छन्, काम गर्नलाई पौरख गर्नको लागि हात छन्, बोल्नको लागि यति मुख बनाइदिएका छन्, सुन्दर ध्वनि छ, हामी हिँड्नको लागि चार खुट्टा छन्, हात छन्, सबै हामी सुन्दर शरीर पाएका छौँ। हेर्नुहोस् त, यही सुन्दर शरीर, यही बोल्न पनि अहिले जन्मेपछि आमा पनि भन्न नपाएर आफ्नो बोली कसरी निकाल्ने होला भनेर यस यो भगवानसँग प्रार्थना गरिरहेका व्यक्तित्व पनि हामीले देखेका छौँ, जसले संसार कस्तो छ भनेर देख्नै नपाउनु भएका व्यक्तित्वहरू पनि देखेका छौँ। त्यसैले हेर्नुहोस् त, मसँग के छैन भन्न भन्दा पनि मसँग के छ भनेर छ छ छ भनेर लिस्ट बनाउनुहोस् त। हजुरसँग नभएका लिस्ट भन्दा भएका लिस्टहरू धेरै हुन्छ। त्यसरी तपाईँ जीवनमा खुसी हुन सक्नुहुन्छ र सदैव आफूले आफूलाई सकारात्मक राख्नुहोस्। आफ्नो नामको अगाडि असल अथवा एउटा बौद्धिक व्यक्तित्वको नाम राख्नुहोस्, जसलाई पनि सम्बोधन गर्न कमाउनै सकिने, जस्तो केही कमाउन सकिएन र सफलता प्राप्त गरिएन र लास्टमा हामीलाई डिप्रेसन भयो भने मात्रै हामीलाई त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यो दयनीय अवस्था सिर्जना गर्ने, त्यो क्षणिक समयलाई आफ्नो नामको अगाडि राख्ने साना प्यारा भाइहरूलाई मैले देखेकी छु। कृपया यस्तो यो क्षण तपाईँहरूको जीवन हो, हेर्नुहोस्, यो जीवन भगवानले एकचोटि मात्रै दिनुभएको छ, यसलाई सदुपयोग। तपाईँले सधैँ रमिता भएर नबस्नुहोस्। यो स्क्रिनमा आज बोलिराखेको देख्नु भएको छ, हजुरहरूलाई पनि अगाडि नायक बनेर, एकचोटि नायक बनेर, हिरो बनेर हेर्नुहोस् त, तपाईँलाई पनि सुहाउँछ त्यो सोच। त यो छुट्याएर राखेको छैन, उहाँ नै अरू बन्न, नायक अरू मात्रै हुन्छ, राजेश हमाल मात्रै हिरो बन्नुपर्छ भन्ने छैन, हिरो हजुर पनि बन्न सक्नुहुन्छ, आफ्नो ठाउँमा रोल तपाईँ लिन सक्नुहुन्छ। त्यसैले यो सकारात्मक सन्देश सधैँ हामी खुसी हुनपर्छ हरेक जीवनको हरेक क्षणमा। हजुर त पूर्वार्धमा हुनुहुन्छ, आज उत्तरार्ध, जीवनको उत्तरार्ध, हामी मध्यम अवस्थामा भएका व्यक्तित्वहरूले पनि जीवनमा भएका कुराहरूको खुसी खोज्न हिँडेका छौँ। खुसी कसरी भइन्छ भनेर यो साँझको परिवारलाई दिने समयमा अगाडि हामीले यो आफूले आफूलाई खुसी राख्नको लागि यो क्षणमा हामी आएका छौँ। त्यसैले गर्दा यी खुसीहरू हामीले खोजी खोजी ल्याएका छौँ। हजुरहरूको त हातमा आएका खुसी छन्। यसलाई ठ्याक्क आफूले आफूले आफूलाई मोहित यति बनाउनुहोस्, जब फुल सुन्दर फुल फक्रिन्छ नि, त्यसैले जब सुन्दर फुल फक्रेपछि भमराहरू आफै तपाईँसँग आउँछन्। त्यसैले यी कुराहरूलाई विशेष गरी ख्याल गर्नुहोला। हामी समय यो क्षणमा यहाँ हामी स्क्रिनमा जतिजना मैले जीवन ढुङ्गाना सरलाई मैले सुरुको दिनदेखि सक्रिय सहभागिताको रूपमा मैले देखिसकेको छु। सर कोबाट जोडिनु भयो र हाम्रो कार्यक्रम कस्तो भइरहेको छ, जस्तो लागेको छ जस्ताको त्यस्तै यहाँ भन्नेछौँ, किनकि हामी भोलि पनि फेरि गजबको हाम्रो अर्जुन अधिकारी सर गोर्खाबाट आफ्नो दमदार प्रस्तुति दिन्छु भनेर भोलिको लागि रेडी भएर बस्नु भएको छ। त्यो रेडी भएर बस्नु भएको छ, भोलि दमदार प्रस्तुति त अझै बाँकी नै छन् हाम्रा। तर यहाँ सुरुको दिनदेखि एकदम सक्रिय सहभागिता, भिडियो अफ पनि गर्नुभएको छ, यति सक्रिय सहभागिता दिएर हाम्रो कार्यक्रम सुनिराख्नु भएको साँच्चै यहाँलाई देख्दा हामी नै मोटिभेट भएका छौँ। यहाँलाई कस्तो लागेको छ हाम्रो कार्यक्रम? जस्ताको तस्तै यहाँले अब अनम्युट गर्न सक्नुहुन्छ सर। जस्ताको तस्तै यस स्क्रिनमा हामीले, किनकि यहाँको बोलीलाई नै हामीले भोलिको दिनमा मार्गदर्शन बनेर अगाडि बढ्नेछ, शिरोधार्य गरेर अगाडि ल्याउनेछौँ। त्यसैले अबको स्क्रिन मैले जीवन ढुङ्गाना सरलाई हस्तान्तरण गर्दै म भने केही समयका लागि ओझेल पर्छु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ आफ्नो अनुभव सेयरिङको लागि जीवन ढुङ्गाना सरलाई।
सबैजनामा नमस्कार। म जीवन ढुङ्गाना, जन्मघर इलाम, अहिलेको बसाइ पनि इलाम गोदकबाट जोडिएको छु। म पेसाले शिक्षक। यहाँ मैले अब सबैजनाको अहिले पूजा ज्ञवाली म्यामले भन्नुभयो जस्तो यहाँ टिप्दै पनि छु। अब आफूलाई महत्त्वपूर्ण लागेका कुराहरू सबैजनाको प्रस्तुति एकदमै गजबको छ। अहिले अब तिलक बानिया सरबाट त म धेरै प्रभावित भएको छु। यो उमेरमा पनि उहाँले इनर्जेटिक डाइनामिक तरिकाले एउटा अब जस्तै हामी जस्तो युवाहरू कतिजनालाई स्लाइड बनाउन आउँदैन होइन, पिपी स्लाइडहरू बनाउन आउँदैन, कसरी जुम खोल्ने त्यो थाहा हुँदैन। अब अहिले जुममा जोडिएर पिपी स्लाइड बनाएर चाहिँ गजबको प्रस्तुति दिँदा म आफै अब अलिकति म आफैलाई ऊर्जा मिलेको छ र सबैजनाको प्रस्तुति एकदमै राम्रो छ। म पनि यो जागरण एकाडेमीको पुरानो विद्यार्थी हो। जागरण एकाडेमी भन्दा अगाडि चाहिँ ह्याप्पी लाइफ एजुकेसन थियो, त्यसको म 13औँ ब्याचको टट ट्रेनर पनि हो। यहीँबाट पब्लिक स्पिकिङको क्लास पनि लिएको थिएँ, अब युट्युब पनि लिएको छु। लिन चाहिँ धेरै अब तारा सरसँग यहाँ प्रत्यक्ष इलाम आउनुभएको बेला भेटघाट भएपछि 62 सालदेखि अब जोडिराखेकै छु। र यहाँ मलाई जोड्न चाहिँ यो मौका, यो जुन यो प्याइट ओजेटीमा बस्ने एउटा सुन्दर अवसर मलाई झापा धुलाबारीको सर ट्रेनर राजेश निरौला सरले मलाई यहाँ जोड्नु भएको छ र उहाँलाई पनि म एकदमै भित्रैदेखि कृतज्ञता ज्ञापन गर्दछु। प्रस्तुति एकदमै राम्रो छ। अब ट्रेनर सजना कर्माचार्यको मोटिभेसनको मलाई एकदमै मन परेको। म अब आफै एमबिएसको स्टुडेन्ट पनि, त्यहाँ पनि मोटिभेसनको बारे अब अर्गनाइजेसन बिहेभियरमा पढेको थिएँ मैले। त्यस्तै गरेर अब एमएडमा पनि मैले अब पढेको। त्यहाँ उहाँले मजाले, अझ मजाले दिनुभयो। त्यो किताबमा पढेको भन्दा उहाँले भन्नुभएको एकदम गजब लागेको थियो। र प्रत्येक सर म्यामहरूको गजब स्ट्रेस म्यानेजमेन्टमा पनि राम्रो लागेको मलाई, टाइम म्यानेजमेन्टमा। अनि यो विशेष गरेर अहिले प्यारेन्टिङका स्लाइडहरू, जस्तै आज अहिले अगाडि म्यामले भन्नुभयो, रन्जु श्रेष्ठ म्यामले, अब धेरै एउटा गाउँले शब्दहरू, अब गाउँमा गएर चाहिँ जस अभिभावकहरूको कुरा एकदम मसिनो गरेर खोजेर चाहिँ अहिले देखाउनु भयो। म आफै छक्क परेँ क्या। जस्तै काठमाडौँको ठाउँमा बसेर पनि ती अब गाउँका अभिभावकका ती मसिना कुराहरू, छोराछोरीलाई भन्ने कुराहरू त्यो सबै भन्नुभयो। म प्रभावित भएको छु। र अब भोलि पर्सि अब म 11 गतेसम्म रहने नै छु। अन्तिममा पनि अब विश्लेषण एनालाइसिस पक्कै हुनेछ। सबैजनाको सुन्दर प्रस्तुति, सुन्दर अनुहारहरू छ। अहिलेलाई मैले यति नै भने पूजा म्याम।
धेरै धेरै धन्यवाद जीवन ढुङ्गाना सर। साँच्चीकै यहाँ पनि गुरु गुरु नै हो, जब गुरु हुँदैन त्यहाँबाट सुरु हुँदैन। हामीले सरलाई झन् गुरुकै रूपमा पाएका छौँ। र साँच्चै एउटा अभिभावकत्व, एउटा आफूले पढेको संस्था, आफूले सिकेको संस्थामा कति प्रेम हुन्छ भन्ने कुरा जीवन ढुङ्गाना सरबाट हामीले सिकिरहेका छौँ। साँच्चीकै साँच्चीकै यो सम्मान हामी उहाँ शिक्षक भएकै नाताले यहाँले शिक्षकले यति यति हो, शिक्षकको एउटा गौरव, आफूले पढाएको विद्यार्थी माथि अथवा उपल्लो पोस्टमा गयो भने त्यहाँ जति गौरव केही पनि हुँदैन। यस्तो महसुस, यति सौहार्दपूर्ण त्यो शिक्षक जस्तो पेसामा यहाँ बस्नु भएको छ र आफै ट्रेनर पनि हुनुहुन्छ सर। सरले आफ्नो ठाउँमा विविध सकारात्मक कुराहरू दिइ पनि राख्नु भएको छ। अब पनि मैले यस स्क्रिनमा यदि यहाँहरू सहभागी को मार्फत आउनु भएको छ, आफ्नो शान्ति म्याम हजुरहरू देखिनुहुन्छ भने यहाँ मैले वर्षा सिगदेल म्यामलाई देखेको छु। शान्ति पाखरिन म्याम, हजुरको सहभागी कोही हुनुहुन्छ अथवा यहाँहरू बोल्न मिल्ने अवस्था हुनुहुन्छ र आफ्नो सेयरिङ राख्न यदि इच्छुक हुनुहुन्छ भने हजुरहरूको लागि हामीले समय दिनेछौँ। अब हाम्रो लागि 5 मिनट समय रहेको छ। 5 मिनट समयलाई पनि हामी सदुपयोग गरौँ, किनकि निर्धारित समय त हाम्रो 5 मिनट छ। बाँकी त यो रमाइलो क्षण, आहार वाहाको समय त क्षण त सधैँ छ। त्यसैले यदि यहाँहरू भिडियो अन गर्नुभयो भने मात्रै हामी यहाँहरूको सेयरिङ जोड्न सक्नेछौँ, किनकि अन्धकारमा हामीले केही पनि दिन सक्ने अवस्था हुँदैन। जहाँ दियो बल्छ संसार त्यतै त्यतै लम्किँदै जान्छ। त्यसैले त अल्बा एडिसनले यसरी नै हामीलाई उज्यालो र प्रविधिको मार्फतबाट हामीलाई अगाडि बढाउनु भएको होइन अर्चना कार्की म्याम? यसैले यत्रो सुन्दर सुन्दर हाम्रो जागरणमा आउँदाखेरि हजुरहरूलाई केही समस्या पर्यो, जोडिन पर्यो, हामीसँग यहाँ आज जो मार्फतबाट हजुरहरू आउनुभएको छ जागरणमा ट्रेन the अथवा यो ट्रेन the trainer अथवा पावर अफ पोजिटिभ थिङ्किङ मात्रै नभएर यहाँ विभिन्न खालका कार्यक्रमहरू हामीले सञ्चालन गर्ने गर्छौँ, जसमा हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दा गर्दै यहाँ हामीले अर्चना कार्की म्यामलाई यहाँहरू जागरणमा फोन गर्नुभयो भने हाम्रो यहाँ मिठो स्वरकी धनी अर्चना कार्की म्यामलाई हामीले यस स्क्रिनमा पाउनेछौँ। उहाँसँग यहाँहरूले सम्पर्क गर्नुहुनेछ र त्यस पछाडि हामीसँग जागरणको यो यात्रामा आज हजुरहरू दर्शकको रूपमा आउनुभएको छ। भोलि हजुरहरू यही स्क्रिनमा फेरि आउन सक्नुहुन्छ। त्यसैले हाम्रो च्याट बक्स पनि खुल्ला रहेको छ। यहाँहरू को मार्फत जोडिनु भएको अझै पनि लेखिदिनुहोस्। हामी आउने बाटो यो मात्रै हो। हामी जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले अहिले तत्काल, अझै भविष्यका दिनमा धेरै धेरै विधाहरू त खोल्ने योजनामा त छँदैछ, तर पनि अहिले तत्कालको अवस्थामा ट्रेन the trainer 15 दिवसीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। यो आज हजुरको कार्यक्रम प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेर पुरा भए पश्चात उहाँहरू बजारीकरणको लागि बजारमा अब कसरी जाने त, टिक्न र बिक्नको लागि के के गर्नुपर्छ त, त्यो टेक्निकहरू सिक्नको लागि, टिक्न र बिक्नको लागि टेक्निकहरू सिक्नको पनि त जरुरी छ। त्यही अभियानमा यहाँहरूको ओजिटी कार्यक्रममा हजुरले त्यो व्यावसायिक यात्राको पहिलो खुड्किलाको पहिलो इँटा बनेर हजुरहरूले हामीलाई साथ दिनुभएको छ। यो साथ हजुरहरूको बिना हाम्रो यो आज पाँचौँ दिन आउँदा सम्भव थिएन। त्यसैले ट्रेन the trainer मात्रै नभएर हाम्रो युट्युब सरले अघि भने जस्तै भिडियो एडिटिङ अथवा युट्युब एडिटिङका कुराहरू पनि हामी यसैमा सिकाउँछौँ। त्यसपछि नेपालमा हामी कति केही छैन भनेर विदेश पलायन भएका भाइ बहिनीहरूलाई युट्युब सिकेर कसरी एडिटिङ गर्ने सिकेर आफ्नै युट्युब च्यानल खोलेर हाम्रै नेपालमा हेर्नुहोस् त, प्रकृतिको सुन्दर देश नेपाल, यहाँ घना जङ्गलहरू छन्, सुन्दर हाम्रा पशुपक्षी छन्, हाम्रा हिम शिखरहरू छन्, नदी नालाहरू छन्, मठ मन्दिर छन्, जसलाई हेर्नको लागि विदेशीहरू खर्च गरी गरी के गरेर यहाँ आउनुहुन्छ। तर हामी आफैले के गर्छौँ, हामी आफैले के गर्छौँ, हामी आफैले त्यो विभिन्न ठाउँमा गएर हाम्रै स्थानीय ठाउँमा भएका कुराहरू, हाम्रा खाना, हाम्रा वेशभूषा, हाम्रा विभिन्न कुराहरू जुन संस्कृतिका कुराहरूलाई आफ्नो युट्युब च्यानलमा राखेर मनग्गे पैसा कमाएर अगाडि बढ्न पनि सक्नुहुन्छ। त्यति मात्रै कहाँ हो र, यहाँ स्क्रिनमा देखिसक्नु भएको छ पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी। अब त्यो बोल्नको लागि त युट्युब त खोलियो, युट्युब खोलिसकेपछि अब बोल्न त जान्नु पर्यो। जस्तो पाए बोल्दैमा फेरि सब्सक्राइबर आउँदैन नि त। अनि जब च्यानल मोनिटाइज हुन्छ, मोनिटाइज भइसकेपछि मात्रै हजुरहरूको पैसाको बिटो आउन सुरु गर्छ। त्यो बिटो ल्याउनलाई त मिठो पनि त बोल्नु पर्यो नि। बिटो बोक्नको लागि मिठो पनि बोल्नु पर्यो। मिठो बोल्नलाई सिक्ने ठाउँ पनि त छ यही जागरणमा, public speaking and personality development। यो कार्यक्रम पनि यही जागरण एकाडेमीमा सञ्चालन छ। त्यस पछाडि फेरि हामी अब त्यति त भएन, म त फेरि बिजनेस पढेको मान्छे, मलाई किन यतातिर जाँदा मलाई रुचि छैन भने हजुरहरूलाई विकल्प पनि त छ नि। सेयर मार्केटको कुरा छ, तपाईँले आउनुहोस् न, पैसा टनक्क छ, हाम्रो तिलक बानिया जस्ता बिजनेसम्यानहरू टनक्क हुनुहुन्छ, आउनुहोस् न सेयर मार्केटमा लगानी गर्नुहोस्। कसरी कुन समयमा लगानी गर्ने, कति बेला लगानी गरेर उठ्न सक्छ, त्यो सधैँ होइन सेयरमा लगानी गरेको ला डुबो भनेर टाउको झुक्दै कहिले जीवनमा सेयरतिर जानेर बस्दिनँ भनेर बस्नुभएका व्यक्तित्व पनि जब जागरणको सेयर ट्रेनिङमा आउनुहुन्छ तब के गर्नुहुन्छ, आहा म त यति कमाएँ भनेर म्यासेजका म्यासेज आउँछन्। त्यसैले हामी हरेक कुरा सिक्नलाई कहाँ कता कसरी भन्ने सबै चिज छ, तर मिलाएर त्यो काम गर्नको लागि हामीलाई यस्ता खालका विभिन्न ट्रेनिङको जरुरी पर्दछ। त्यसको लागि हजुरहरूले त्यसको लागि के गर्न सक्नुहुन्छ, अब त्यति सबै भएर त भएन, हामी मात्रै शिक्षित भएर कहाँ भयो र, हामी मात्रै शिक्षित भएर त पटक्कै भएन। हामी मात्रै शिक्षित, हाम्रा बालबालिका, हामी शिक्षित हुँदा हुँदै यति बेला हामी कक्षामा बस्दा बस्दै हाम्रा बालबालिकाहरू पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी अथवा जुनियर पब्लिक स्पिकिङको क्लास लेखन, बच्चा पनि सिक्नुपर्छ है भनेर बाबुआमा सँगसँगै सिकिरहेका छन्। त्यसैले फेरि जागरणले बच्चाको लागि पनि जरुरी पर्यो है। अब अभिभावक मात्रै शिक्षित भएर हुँदैन, बच्चा पनि हामी सँगसँगै पोजिटिभ हुनुपर्छ भनेर जुनियर पब्लिक स्पिकिङको क्लास सञ्चालन गरेको छ। त्यहाँ जोडी यी सबै विषयवस्तु र आज यहाँ म हजुरहरूसँग जसरी बोल्न सकेको छु त्यो महत्त्वपूर्ण बोल्न सक्ने बनाउनु, मैले बोलेका शब्दहरू शब्दकोशबाट लेख्न सक्ने बनाउनु, विभिन्न शब्दकोशबाट यो शब्द यहाँ बोल्न सक्छ भनेर लेख्न सक्ने बनाउने एउटै मात्रै पेसा हो, त्यो हो शिक्षक। सधैँभरि म शिक्षक पेसालाई यति हृदयदेखि सम्मान गर्छु। शिक्षक हुनुमा जो जो शिक्षक हुनुहुन्छ साँच्चीकै गौरव गर्नुहोस्। सबभन्दा गौरवशाली पेसा भनेकै शिक्षक हो। त्यस्तोलाई त्यो सबै पेसालाई जन्म दिने अमूल्य अमूल्य पेसा भनेको के हो? शिक्षक हो। त्यसैले प्रोफेसनल टिचर डेभलपमेन्ट ट्रेनिङ यहाँ पनि हामी यहाँहरू मार्फत अथवा यसमा पनि हामीले यो जागरण एकाडेमीले के गरेछ, आफ्नो कक्षा सञ्चालन 1 मन्थ प्रोफेसनल, एक महिनासम्म तपाईँ 5000 तिरेर आउनुभयो भने एक महिनासम्म तपाईँले क्लास लिन सक्नुहुन्छ। त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र, एक महिना त हजुरले लिनुभयो, ल अब भयो छोड्छु होइन, तपाईँ नअगाउँदासम्म जागरणमा एकचोटि मात्रै आउनुभयो भने जीवन नअगाउँदासम्म जहिलेसम्म तपाईँको गाग्री लिएर आउनु भएको छ कि कटौरा लिएर आउनु भएको छ कि गिलास लिएर आउनु भएको छ कि अथवा ठुलो ड्रम लिएर आउनु भएको छ, कति लिएर आउनु भएको छ, त्यो नभर्दासम्म हजुरले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भने त्यो नअगाउँदासम्म हजुरहरूले सिक्न सक्नुहुन्छ। यहाँ तपाईँलाई ल अब पुग्यो, अब एक महिना पुग्यो जानुस् भन्दैनौँ, एक हप्ता पब्लिक स्पिकिङ पुग्यो जानुस् भन्दैनौँ। तपाईँको आजीवन जागरणको सदस्य भएर तपाईँ आजीवन जागरणमा जोडिएर सिक्ने सिकाउने अभियानमा हजुर सिकेर हजुर सँगसँगै के गर्ने, अरूलाई सिकाउनुहुन्छ। जान्ने जाग्ने र जगाउने अभियानमा, जान्ने र जगाउने अभियानमा यहाँहरूले अघि पनि तपाईँहरूले देख्नुभएको थियो जान्ने जाग्ने अभियानका विभिन्न कुराहरू तपाईँले देख्नुभयो। यहाँ सेयरिङ पनि आइरहेका थिए। ती सेयरिङ आउँदा आउँदै पनि हामीले विभिन्न ठाउँमा हजुरहरू कहाँ के कति होइन, घाँटीभन्दा माथिको लगानी गर्नुहोस्। हेर्नुहोस् त, अब पर्व आउँदैछन्, पर्व आयो भन्दैमा हामीले के गर्छौँ, अरूको ज्यानको बलि हानेर हामी रमाइलो गर्छौँ।
तर त्यसैलाई हेर्नुहोस् त, परिवर्तित भएर सुन्नुहोस्। खानुहोस् नखानुहोस् आफ्नो विचार, तर तपाईँको त्यो खर्च गर्ने पैसामा थोरै कटाएर आफूमा लगानी गर्नुहोस् र हजुरले जीवनमा यदि सफलता प्राप्त गर्नुहुन्छ भने एउटा मात्रै छ। मैले हजुरहरूलाई, हुन त मैले हजुरलाई सबै कुरा त के दिन सक्थेँ र जति दिन सक्थेँ, एउटा मात्रै रिक्वेस्ट हजुरलाई के छ भने जति बेला जहाँ अहिले हेर्नुहोस् त, आज यो स्क्रिनमा देखिराख्नु भएको छ, जसलाई बोलिराखेको सुनिराख्नु भएको छ, यो बोल्न सक्ने पनि यति जागरणले नै बनाएको हो। मैले पेसा, म पहिला ब्याङ्कर थिएँ, हेर्नुहोस्, म ब्याङ्कर भएको मान्छे फर्केर म जागरणमा ट्रेनर बनेर अहिले व्यावसायिक प्रशिक्षण केन्द्रको ट्रेनर भएँ। कसरी भएँ? परिवर्तन त चाहे भने हुँदो रहेछ त, चाहन पर्यो भित्रदेखि आशा। त्यसैले अघि तिलक बानिया सरले भने, जहिलेसम्म आशा गर्नुहुन्छ हजुरले, जबसम्म आशा गर्नुहुन्छ हजुरहरूले, तपाईँले के गर्नुहुन्छ, सफलता प्राप्त गर्नुहुन्छ। यहाँ हेर्नुहोस् त, विभिन्न हाम्रो डाक्टर ताराजी लगायतको यो हाम्रो गजबको प्रकाश केसी सर हुनुहुन्छ, विभिन्न हाम्रो कृष्ण गडेल सर हुनुहुन्छ, विभिन्न तह र तबका अथवा राष्ट्रका विभिन्न तह र तबकामा र प्राइभेट सम्पूर्ण विभिन्न तह र तबकामा भएका व्यक्तित्वहरूको सम्मिश्रण छ यहाँ। यहाँ कुनै भेदभाव दायाँ बायाँ केही छैन, यहाँ खालि यति छ, जान्नुहोस्, जाग्नुहोस् र जगाउनुहोस्। यही नै मूल मन्त्र लिएर यो जागरण चलेको छ। आउनुहोस्, यदि हजुरहरू जोड्न चाहनुहुन्छ भने हामीसँग सहकार्य गर्नुहोस्। हामी यहाँले स्क्रिनमा पनि देखिराख्नु भएको छ र यो कक्षालाई हजुरहरूले युट्युबमा पनि पाउनुहुन्छ। अहिले भिडियो अफ गरेर हजुरहरूले भिडियो अफ गर्नुभयो भने मात्रै त हजुरहरूलाई के हुन्छ, एकछिन भिडियो अफ गर्नुहुन्छ तर के गर्ने, पश्चाताप हुन्छ नि त, पश्चाताप हुन्छ। जब पश्चाताप हुन्छ नि जीवनमा, जब पश्चाताप हुन्छ, हेर्नु सबै कुराहरू हामीले गर्न सकिन्छ, तर के गर्न सकिँदैन भने कसैले फर्किएको गएको समय हामीले कहिल्यै पनि हामीले के गर्न सक्दैनौँ, फर्काएर ल्याउन सक्दैनौँ। त्यसैले समयको अमूल्य हेर्नुहोस्, हिजो पनि हामीले हाम्रो राजेश सरले के भन्नुभयो, समयको महत्त्व बुझ्नुपर्छ भनेर आफ्नो 26 वर्षको अनुभव हामीमा सेयरिङ गर्नुभयो। त्यस सेयरिङबाट हामी पर्फेक्ट भएका छौँ। त्यसैले गर्दा आउनुहोस् न, हामी एउटा सहकार्य र सहयात्रामा जोड्यौँ न त। त्यति पनि जोडिन मन छ, ल जोडिन म किन जोडिने भन्नुहुन्छ भने आउनुहोस् न त, आउनुहोस् न त, हामी साथी बनाउँ न त। साथी बन्न त हामी सक्छौँ नि त, होइन र? यदि साथी बन्यो भने, हामी साथी बन्यो भने यस संसारको माध्यममा हामी बाँकी कुराहरू कताबाट जोडिने, यदि जोडिन समस्या पर्यो भने यहाँ पनि तपाईँ जोडिन सक्नुहुन्छ। आउनुहोस्, तपाईँ हामी सहकार्य गरौँ जागरणको यात्रामा। त्रिभुवन विश्वविद्यालयको दोस्रो रूप नै हामीले के गरेका छौँ, जागरण एकाडेमीमा गएको आँखामा आँखा जुधाएर तपाईँसँग भनिराखेकी छु। एउटा व्यक्तिको जीवन नै सबभन्दा परिवर्तन गर्नु छ। जीवनमा अरू केही गर्न तपाईँले सफलता प्राप्त गर्न तपाईँले सक्नु भएन, यति त सक्नुहुन्छ, म को हुँ र किन जन्मेको, यो गर्न हजुरहरूले मजाले सक्नुहुन्छ। हेर्नुहोस्, यदि जीवनमा हजुरले म को हुँ र के गर्न सक्छु, के का लागि जन्मेको भनेर हजुरले जब बुझ्नुहुन्छ नि, जीवन रूपान्तरण सुरु हुन्छ त्यहाँदेखि। जीवन रूपान्तरण जब आफूले आफूलाई सधैँभरि हामी भागदौड गरेका छौँ, हेर्नुहोस्, के भएन, के पुगेन, के पुगेन, कहिले क्लोजिङ लाग्यो, सधैँभरि जीवन व्यवस्थित गर्दै गएको भए त त्यो क्लोजिङको बेलामा मात्रै पसिना यसरी गर्न पर्थेन नि त। त्यो लक्ष्य कसरी निर्धारण गरेर हामी वर्षभरि एकरूपता काम नगर्ने, वर्षभरि आनन्दले बस्दिने, अनि जब क्लोजिङ असार मसान्त आयो भनेपछि अब आत्तिएर हुन्छ र एकछिनमा त फलेर फुल्दैन नि त। एउटा बोट फलेर पनि समय लाग्छ। एक खेती हामीले लगाएर हुर्काउन त्यसको पनि निश्चित आउँदैन, प्रकृतिले आफ्नै बनाएको छ। त्यो प्रकृतिकोलाई हामीले गुरु मानेर हाम्रो जीवनमा आफ्नो समय व्यवस्थापन गरौँ न त। आउनुहोस् त, जीवन परिवर्तन गरौँ। यति सुन्दर अनुहार हाम्रो कृष्ण सरले फोटो खिचिराख्नु भएको छ। यो सामाजिक सञ्जालमा यहाँहरूको हँसिलो चेहराका साथसाथै यहाँहरूको रियाक्ट बटन पनि सबैले आउनुहोस्, जान्नु, जाग्ने र जगाउने। परिवर्तित समयमा आफूले आफूलाई हेर्नुहोस् त, म यहाँ बोल्दा बोल्दै कतिपय व्यक्तित्वहरू आफूले आफूलाई परिवर्तन पनि गर्न कोसिस गर्नुभएको छ। परिवर्तन गर्दै गर्दै परिवर्तन गरेर आफूले आफूलाई बदलिन कोसिस गर्नुभयो। जीवनको पूर्वार्धमा भएका प्यारा भाइ बहिनीहरू, हजुरहरू जान्ने जाग्ने बेला भएको छ। हजुरहरू, हाम्रो त जीवन उत्तरार्ध हुन थालिसक्यो, तर हजुरहरूको जीवन त धेरै बाँकी छ, गर्नुपर्ने धेरै छ। तपाईँहरूबाट हाम्रो देशले धेरै आशा गरेको छ। आउनुहोस्, आउनुहोस्, आफूलाई सकारात्मक बनाउनुहोस्। र यतिन्जेल 9 बजेर 7 मिनट भयो, यहाँहरूको बाँकी पल यतिन्जेलसम्म मलाई साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको मन्द मुस्कान सहितको यो साथले नै जीवनमा हेर्नुहोस् आजको रात नै आनन्द हुनेछ, स्वर्णिम स्वर्णिम सपना पर्नेछ र भोलि फेरि 6 बजेर 55 मिनटमा हामी फेरि भेट्नेछौँ। किनकि जीवन उतार चढाव मिलन पछाडिको बिछोड अवश्य नै छ, त्यसलाई हामीले बदलिन सक्दैनौँ। त्यसैले आजको बिछोड पछाडि भोलि अवश्य मिलन हुन्छ। त्यसैले हामी अब सकारात्मक सोचका धनी र सकारात्मक ऊर्जाका साथ भोलि फेरि हामी भेट्ने बाचा गर्दै आजको दमदार प्रस्तुति दिनुभएको रन्जु श्रेष्ठ म्यामलाई र तिलक बानिया सरलाई हृदयदेखि नै धेरै धेरै बधाई। यहाँहरूको व्यावसायिक यात्रा सफलतातर्फ लानुहोस्। भोलिका दिनमा यसरी नै सामाजिक सञ्जालमा यहाँहरूका ट्रेनर बनेका, धेरै कार्यक्रमहरू चलाएका फोटोहरू देख्न पाइयोस्। हिजो अस्ति पनि कार्यक्रम दमदार गराउनु भएको व्यक्तित्वहरू, ट्रेनरज्यूहरू, यहाँहरूको पनि व्यावसायिक यात्रा सफलताले चुमोस्, अगाडि बढोस् र भोलिका प्रशिक्षकहरू यहाँहरूको लागि सरप्राइजको रूपमा राख्नेछौँ। यो नै प्रशिक्षक भनेर भन्ने छैनौँ, किनभने प्रतीक्षाको फल मिठो हुन्छ। बोल्न त्यति बेला मात्रै मजा हुन्छ जति बेला सुन्नेले प्रतीक्षा गरेर बसेका हुन्छन्। त्यसैले हजुरहरूको कानको प्रतीक्षा सुन्नको लागि प्रतीक्षा गर्दै बस्नुहुनेछ र भोलि फेरि हामी भेट्ने बाचाका साथ आजलाई छुटौँ। बाँकी पल, बाँकी समय सुखमय रहोस्। शुभरात्रि, नमस्कार।